बैंकिङ क्षेत्र भनेको एउटा सबल सुदृढ एउटा विश्वसनीय पात्र हो र बैंकिङ क्षेत्र जस्तो एउटा निकाय नेपालको अर्थतन्त्रको चिजलाई यसरी अनलाइन समाचारहरूले यसरी चाहिँ प्रसारण गर्नु हुँदैन मेरो विचारमा।
यो त सेन्सिटिभ सेक्टर हो यो चाहिँ नि, अर्थतन्त्रको मेरुदण्ड हो होइन, हाम्रो देशको मेरुदण्ड।
भरोसा हो। हजुर हजुर,
त्यही भएर चाहिँ नि यस्ता खबरलाई चाहिँ नि बिना आधार बिना चाहिँ नि कुनै प्रमाणको चाहिँ नि गर्नु राम्रो होइन।
यो
अब एउटै पहिलो क्वार्टरको रिपोर्टमा चाहिँ नि त्यस्तो देखिएको भएर भनेर त्यस्तो गर्नु हुँदैन I think, मलाई लाग्छ है। चाहिँ एनएससी एसिया होस् चाहिँ तपाईँको यो होस् होइन, यसले पनि तपाईँको यो मलाई लाग्छ यो सबै यो मेनुपुलेट छन् कि यो न्युज पोर्टलहरू जति पनि छन् नि, अनलाइन खबर विशाला यो सबै मलाई चाहिँ नि यिनीहरूले चाहिँ नि जे मन लाग्यो त्यस्तै किसिमको चाहिँ नि समाचार छापिदिने मन लाग्यो कि यिनीहरूलाई। वित्तीय विवरण राम्रो नराम्रो भन्दा पनि लेखाइको दृष्टिकोण हेर्नु न, लुम्बिनी ब्याङ्क डुब्दैछ अरे, ल डुब्दैछ भनेर पहिले भनिदिएर वित्तीय विवरण जारी गर्यो रेड अलर्ट। लुम्बिनी विकास ब्याङ्कको विवरण चाहिँ नि हल्का चाहिँ नि नराम्रो आएको छ भनेर लेख्दै सकिगयो नि, यो प्रथम क्वार्टरमा हल्का चाहिँ नि खस्केको छ भने सकिगयो, डुब्दैछ भनेर किन लेखिदियो त सिधै?
मेरो कुरा त्यही हो
भनेपछि त यो सबै चाहिँ मेनिपुलेट गर्ने।
भरत सर, तपाईँको कुरा म सहमत छु। र यो के हो भने तपाईँको यो लेखेर अनि वित्तीय विवरणले जारी गरेर रेड अलर्ट भनेर माथिपट्टि त्यो एउटा थोपा एउटा लामो अक्षर यो के हो, यो भनेको यो होइन भन्ने अर्थ जनाउँछ। त्यो के भन्दा यसले चाहिँ के गर्यो भने समाचार यसरी प्रसारण गर्दाखेरि यसरी दिँदाखेरि सेयर प्राइसमा कस्तो असर पर्छ त्यो कुरा बुझ्नुपर्छ। अब सबै सेयर होल्डरहरूले सबै सेयर बजारमा लगानी गर्ने साथीहरूले पक्का पनि हेरेका हुन्छन्, रिपोर्टहरू बाहिर समाचारमा आउँछ। अहिले तपाईँले भने जस्तै अहिले त्यो के अरे अब यसरी चाहिँ अलिकति खस्कियो भने जस्तो समाचार दिनुपर्ने हो। अब यसले त ठाडै त्यो भनेर क्वेसन मार्क गरिदियो। यसरी चाहिँ समाचार दिनु हुँदैन, यसरी चाहिँ यो समाचार प्रसारण गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई। भरत सर, तपाईँको कुरामा म एकदम सहमत छु, तपाईँको कुरामा सहमत छु। त्यो हुनाले यसको समाचार चाहिँ यसरी चाहिँ दिनु हुँदैन पक्का पनि।
त्यो क्वेसन मार्क र एक्सप्लेनेसन मार्क जुन राखेको छ त्यो त कसैले हेर्दैन नि, खास त बढै हेर्छ नि त होइन। उसले त क्वेसन त्यहाँ गरेछ, एक्सप्लेनेसन मार्क राखेछ होइन, अर्थ त लाग्छ त्यो क्वेसन मार्क र एक्सप्लेनेसन मार्कको, तर चाहिँ नि लेखाइमा चाहिँ नि त्रुटि गरेछ यिनीहरूले, बदमासी गरेछ जस्तो लाग्यो। मार्केटलाई चाहिँ नि अझै खस्काउने हिसाबले लेखिरहेछ जस्तो लाग्यो, असर गर्ने हिसाबले।
वित्तीय संस्थाहरू कस्तो कस्तो अवस्थामा भएको वित्तीय संस्थाहरू यत्रो समयसम्म चलिरहेको छ, अझै पनि त्यहाँ कस्तो छ। अब यो भने त अब पाँचवटा संस्था मिलेर बनेको एउटा बलियो संस्था हो। तपाईँको वीरगञ्ज फाइनान्स होइन भरत सर, वीरगञ्ज फाइनान्सहरू, लुम्बिनी H&B development bank भने जस्तो लाग्थ्यो मलाई पहिला, एउटा H&B development bank भन्ने थियो एउटा, अनि त्यसपछि तपाईँको अर्को थियो वीरगञ्ज फाइनान्स भनेको यो तपाईँको वीरगञ्ज फाइनान्स भनेको लिमिटेड थियो होइन, इत्यादि संस्थाहरू मिलेर चाहिँ बनाएको संस्था हो। त्यो हुनाले अब यस्तो लेख्दैमा खासै त्यस्तो समस्या आउँदैन कि होइन, तर लेख्न चाहिँ हुन्थेन यिनीहरूले। एउटा यत्रो जिम्मेवार एउटा मिडिया भइसकेपछि हाम्रो एकजना हाम्रो सर हुनुहुन्छ नि बिचलाको, उहाँ सरसँग आउनु भने माथि बोलाएर कुराकानी गर्नु पऱ्यो भरत सर, के हाम्रो अर्जुन तिमिल सिन्हा सर विशालाको, यसरी कुराकानी गर्नुपर्छ। त्यो हुनाले अब यस्तो समाचार चाहिँ दिनु हुँदैन जस्तो लाग्छ मलाई, किनभने यो आधिकारिकता नहेरिकन अब राष्ट्र ब्याङ्कले निगरानी गरिरहेको छ होइन, अब अलिकति सचेत पनि गराएको छ भनेपछि यो बैङ्क तथा वित्तीय संस्थाहरूलाई यसरी चाहिँ जे मनलाई त्यही समाचार चाहिँ प्रसारण चाहिँ गर्नु भएन भने जस्तो मलाई पनि लाग्छ भरत सर।
त्यो राष्ट्र ब्याङ्कले चाहिँ नि केही न केही या अर्थ मन्त्रालयबाट केही न केही यस्तो किसिमको या सूचना सञ्चार मन्त्रालयबाट नै केही न केही चाहिँ नि यसरी चाहिँ नि सम्प्रेषण गर्नमा रोक लाउनुपर्छ क्या। यथार्थ जे छ विवरण हालिदिन, प्रश्न गरिदिन होइन, उसको वित्तीय विवरण जे आएको छ होइन, तर लेख्दा लेखाएर चाहिँ नि देखाएर चाहिँ नि के गर्न खोजेको? अहिले मार्केटको अवस्था यस्तो छ, मान्छे सबै ठाउँमा प्यानिक छ, पोलिटिकल सिनेरियो पनि खासै राम्रो छैन होइन। अब इकोनोमिक कन्डिसनलाई चाहिँ नि एकदमै चाहिँ नि उ गराएर कसलाई विस्थापित गर्ने त? नेपालीले नेपाली सेयर मार्केट त नेपालीले नै खेल्ने हो, अरू त विदेशीले खेल्ने कुरा आउँदैन यहाँ। डुब्ने पनि नेपाली हो होइन, कसरी उकास्ने हो भन्नुपर्छ, झन् कसरी राम्रो लैजाने, राम्ररी लैजाउँ भनेर गर्नुपर्ने काम छ। यो यिनीहरूले चाहिँ नि मिडियाले चाहिँ नि धेरै नै चलखेल खेल्यो जस्तो लाग्यो मलाई त यसपालि। मार्केट बुम बुम हो लेख्नु भएको छ, बुम बुम त हुन्छ सर, अब टाइम लाग्ला। अब भनेको टाइममा तपाईँले सोचेको टाइममा हुन सक्दैन। त्यो भनेको त अकल्पनीय घटना।
यो भरत सर,
हजुर हजुर।
बिहानदेखि नै यो वित्तीय विवरणहरू प्रकाशन हुन सुरु गरिसकेपछि यो पत्रकारहरूद्वारा लेखाइको टपिक्सहरू हेर्ने हो भने हामीले कुनै पनि सकारात्मक पक्षमा देखिँदैन, एउटा नकारात्मक पक्षबाट लेखिएको छ। हुन सक्ला त्यहाँनिरको कुनै नकारात्मक कुराहरूलाई नकारात्मक रूपमा टिप्पणी गर्न सक्नुपर्ने होला, तर हामी जसले न्युज पढेको छ त्यो न्युज पढ्नेहरूलाई चाहिँ एक प्रकारको भ्रम सिर्जना गर्ने टाइपकै न्युजहरू मात्रै देखिन्छ आज, होइन? त्यसै मध्येको यो मैले चाहिँ पढेको आज तेस्रो न्युज हो यो ब्याङ्किङ सेक्टरमध्ये पत्रकारहरूले लेखेको अलिकति नकारात्मक न्युजहरूमा कि। र यो प्रकारकोमा चाहिँ के छ भन्दाखेरि ठिक छ, उनीहरूसँग प्रमाण छ भने यो प्रमाणसहित भनेर उनीहरूले दाबीसहित एउटा प्रष्टीकरण दिएर लेखेको भएदेखि बरु सजिलो पनि हुन्थ्यो होला। होइन भने यो हच्चाको भरमा आज लेख्ने र भोलि खण्डन गर्ने टाइपले लेख्नु चाहिँ पत्रकारहरूको नि अलिकति एउटा मर्यादामा बस्न चाहनुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई। अघि प्रमोद सरले भन्दै हुन्थ्यो को साथी हुनुहुन्छ यहाँ भनेर, त्यो साथी आउनुभयो भने मैले त चिनेको छैन प्रमोद सर, सरले निश्चय पनि प्रश्न गर्नुहुनेछ है।
जनरली फर्स्ट क्वार्टरको रिपोर्ट त राम्रो कहिले पनि आउँदैन होइन र?
होइन, ब्याङ्क र वित्तीय संस्थाहरूको राम्रै आउँथ्यो सर, एकदमै राम्रो आउँथ्यो, राम्रो आउँथ्यो, त्यस्तो नराम्रो त आउँथेन।
फर्स्ट क्वार्टर ए ए रिपोर्ट राम्रो।
भरत सर, फर्स्ट क्वार्टर राम्रो आएको छैन है
होइन, यस्तो नराम्रो आउँथेन कि सर, नेगेटिभ अनि डुब्दैछ भनेर कहाँ आउँथ्यो न्युजहरू यस्तो त।
भन्ने कुरा हो नि त।
अब तपाईँको भारतमा पनि दुई चारवटा ब्याङ्क डुब्नै लागेको अवस्थामा त्यहाँको रिजर्भ ब्याङ्क अफ इन्डियाले चाहिँ कसरी चाहिँ ऊ गरेर बचाइरहेको हुन्छ ब्याङ्कहरूलाई, हेर्नुहोस् होइन। त्यस्तो यो तपाईँको त्यस्तै यस ब्याङ्क भन्ने थियो एउटा इन्डियामा होइन, कस्तो मान्छेहरूको पैसै तिर्न नसक्ने अवस्थामा पुगिसकेको थियो। त्यसलाई त सस्टेन गरायो भनेपछि त सरकारको राज्यको जिम्मेवारी हुन्छ के कुनै पनि कम्पनी या वित्तीय संस्था कुनै किसिमको चाहिँ नि त्यसमा चाहिँ नि ऊ देखेछ भने त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ नि राम्रो लैजाने, राम्ररी गरेर लैजाने चाहिँ सरकारको पनि जिम्मेवारी हुन्छ है। अब यो सरकारले चाहिँ
अब ब्याङ्क नै सरी ब्याङ्क नै डुब्ने हो भने त के रहन्छ त नि? अब सबै कुरा सिद्धिएपछि ब्याङ्क पनि सिद्धिन्छ, किन डराउनु पर्यो? डराउनु पर्दैन हेर्नुहोस्।
होइन, ब्याङ्क डुब्नु दिनु हुँदैन सर। ब्याङ्क डुब्नु भनेको
हुँदै डुब्दैन, कुनै हालतमा पनि डुब्दैन नि ब्याङ्क त डुब्ने कुरो।
लास्ट रिसोर्ट भनेर राष्ट्र ब्याङ्कले लास्टमा प्रयोग गर्ने हो। अहिले त्यो स्थितिमा पुगेकै छैन कि त्यो टेक ओभर गरिहाल्छ नि त्यो भएर त।
एकदम त्यही।
विकास ब्याङ्कलाई टेक ओभर गरेर अहिले उसलाई चाहिँ नि जसको ठुलो ठुलो इन्भेस्टमेन्ट छ त्यो ब्याङ्कमा फन्ड जम्मा छ तिनीहरूलाई चाहिँ नि प्रमोटर सेयर दिने भन्ने हिसाबले चाहिँ नि कुराकानी मिलाएर उसलाई चाहिँ नि उकास्ने कुरा गर्दैछ। भनेपछि
त्यो टेक ओभर भन्न मिल्दैन है त। राष्ट्र ब्याङ्कले पहिल्यै लिनुपर्ने कुरा जानी जानी त्यहाँ पोलिटिक्स गरेर नलिएको है, त्यो एकदमै गलत काम गरेको थियो है। पहिल्यै एक दुई वर्ष अगाडि नै लिनुपर्ने थियो। एम सरले, एम अधिकारी सरले
अलि ढिलो गरेर
कपलक्क खाइदिनु भयो।
महाप्रसाद अधिकारी भन्नु होइन, इतिहासकै नराम्रो गभर्नर।
त्यो त पहिल्यै लिनुपर्ने थियो त। अब सबै हेलो
सुन्दैछ सुन्दैछ, भन्नु न, सुनिरहेछ,
बोल्दैन,
बोल्नु नबोल्नु सुनिरहेछ। अब एउटा मात्र उपाय छ, अब चुनाव चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि अब माहौल बनाएर हुनुपर्ने अवस्था देखिएछ। सबै कुरा राम्रो हुनलाई मलाई त त्यही लागिरहेछ। हेरौँ, अब एउटा आन्दोलन पर्साईको आन्दोलन छ, त्यसले के खेल खेल्ला गर्ला मलाई त त्यो
सानिमा ब्याङ्कको हाम्रो राजकुमार सरले भन्नुभएको हो, साँच्चै सानिमा ब्याङ्कको ए राम्रो हुँदैछ देखियो है भन्नुहुन्थ्यो जस्तो लाग्यो मलाई। 8-10 दिन
रिपोर्ट नहेरेको कुरा अब त्यसै बोल्न मिल्दैन है।
होइन, रिपोर्ट त हालेर छ त, राम्रै राम्रो रिपोर्ट रहेछ त। खुद नाफा 45 करोड भनेर दिइरहेको छ सर होइन?
हेरेर भएन कि, मैले हेरेकै छैन त अब कसरी बोलाउँ हो दाइ मैले।
10 दिन अगाडि तपाईँले एकचोटि कुरा गर्नुभएको थियो हामी
सेकेन्डमा चेन्ज हुन्छ एनालाइसिस, कहाँ 10 दिन अगाडि कुरा हेरेर हुन्छ दाइ।
होइन, त्यो अनुसारले अलिकति पोजिटिभमै देखियो। स्विङ हेरेर भन्नुभयो कि तपाईँले भोल्युम कसरी हेरेर भन्नुभयो?
अघि एकजना ब्याङ्कर आएर भन्नुभएको थियो त, सानेमा ब्याङ्कको 20% इपिएस देखियो, डिस्ट्रिब्युटेड प्रफिट पनि 20% देखियो, तर त्यो अघिल्लो आर्थिक वर्षको 8%लाई घटाउँदाखेरि 12% हो भनेर भन्नुभएको थियो त, सुन्नु भएन र? उहाँ ब्याङ्कर नै हो, उहाँले त्यो भनिरहनु भएको थियो त। अब यस्तो हुन्छ कि भिजनजी, अब त्यो हेर्ने नजरिया हुन्छ होइन, अब यो पत्रकारले कति बुझ्या हुन्छ, के पढ्या हुन्छ होइन। ब्यालेन्स सिट भनेको अध्ययन गर्ने भनेको फरक ढङ्गको चिज हो होइन, फरक ढङ्गले अध्ययन गर्नुपर्छ ब्यालेन्स सिटलाई। मैले अध्ययन गर्ने भनेको भिजनजी अब के गर्छु भन्दा मैले अहिलेको रिपोर्टलाई खासै त्यस्तो विधि अध्ययन गर्दिनँ, किनभने अबको 7 दिन पछाडि बासल थ्रीको रिपोर्ट आउँछ र ब्याङ्कको यो मेरो लगानी अब सेयर संसारहरू यिनीहरूले त्यो ब्यालेन्स सिट चाहिँ प्रकाशन गर्दैनन् कि। यिनीहरूलाई मैले धेरैचोटि सुझाव दिएको छु कि यो ब्यालेन्स सिट प्रकाशन गर न तिमीहरूले, जुन 7 दिन पछाडि आउँछ बासल थ्रीको रिपोर्ट। अनि हामीले हेर्ने भनेको बासल थ्रीको रिपोर्ट हो कि, जहाँ चेन्ज इन इक्विटीदेखि लिएर हरेक कुरा हुन्छ कि होइन। अब त्यो हेरेपछि एउटा ट्याक्क नजरिया बनाउन सकिन्छ, अब कुन कमर्सियल ब्याङ्क अथवा ब्याङ्क वित्तीय संस्थाहरू कस्ता छन् भन्ने कुरा त्योबाट हेरेर अब रिपोर्ट बनाउँछु मैले चाहिँ, बनाउँदाखेरि रिपोर्ट अनि साथीभाइहरूलाई बाँड्छु होइन, यस्तो देखियो है। अब अहिले नै यो पत्रकारहरूले के पढेका हुन्छन् होइन, यिनीहरूले कहिले पढे होइन, ब्यालेन्स सिट कहिले पढेका छन्, एनएफआरएस लागु भएको 5 वर्ष भइसक्यो
कुरा रोके मामा, यो फर्स्ट क्वार्टरभन्दा पहिला चाहिँ यिनीहरूले सबै कुरा गर्नुपर्छ क्या मामा, नत्र भए मान्छे भ्रममा पर्ने भयो क्या। अगाडिकै त्यही क्यारिङ फरवर्ड भएरै आएको हुन्छ, अनि हेर्दाखेरि लक्ष्मी सनराइज ब्याङ्कको इपिएस धेरै जस्तो देखिन्छ, त्यो त्यही भएर मान्छेलाई भ्रम त्यो पनि छ कि होइन कोमल मामा?
हो कि हो त्यो। एकदमै एकदमै हजुरले भनेको कुरा पनि सही हो कि। अब यो लक्ष्मी सनराइज मसँग छ
त्यो क्यारी फरवर्ड गरेको छ, त्यो डिस्ट्रिब्युसनै गरेकै छैन, अनि हेर्दा ओहो यति छ भने जस्तो देखिन्छ। यो वर्षमा पुरानो वर्षको बाँड्ने बेला त यो त अलिकति टाइम टेबल पनि फर्स्ट क्वार्टरभन्दा पहिल्यै बाँडिदिए पो हुन्छ।
देखिन्छ, भएन कि भएन भएन। अब यसलाई हो हजुर हजुर हजुरले भनेको एकदम सही कुरा। अब यसलाई चाहिँ हजुरको राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्नु पऱ्यो नि त। अब निगमन निकाय त राष्ट्र ब्याङ्क हो होइन, राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्नु पऱ्यो नि त। यो कुरा त उठा उठाइ हो कि, मैले व्यक्तिगत रूपमा त कति ठाउँ उठा उठाइ गर्छु होइन, हेर्नु पऱ्यो है, अलिकन भित्र पसेर हेर्नुपर्छ है रिपोर्ट भनेर भनिरहेको हुन्छु कि बेला बेलामा होइन, क्लब हाउसमै पनि भन्छु यो भित्र पसेर रिपोर्ट हेरौँ है,
यहाँ मामा यहाँ कसैले हेर्दैन, authorise capital paid up capital त्यो नहेरिकन पुरानो कम्पेयर गरी थाहै हुँदैन। अब यहाँ तपाईँ हामीले पनि अलिअलि बुझेछौँ र यहाँ बिचरा नर्मल मान्छेहरूले बुझेकै छैनन्। हेर्नुहोस्।
के छैन हो त हो त। अनि एउटा पत्रकारले एउटा चिज लेखिदिन्छ अनि बजारमा त्यसको इफेक्ट भोलिबाट चलिहाल्छ। भोलि शनिबार आइतबारबाट अब जे लेख्यो नि विशालाले, अब त्यसको इफेक्ट चाहिँ चलिरहन्छ कि होइन। लुम्बिनी विकास ब्याङ्क अघि प्रमुख सरले भन्नुभयो कि 5वटा संस्था बनेर भनेको लुम्बिनी विकास ब्याङ्क होइन। लुम्बिनी विकास ब्याङ्कको सेयरमा कति लगानी छ होइन, त्यो हेर्नु पऱ्यो नि त होइन। डिडिबिएलकै सेयर उसँग कन्भर्ट भएकै सेयर चाहिँ 9-10 लाख यता छ। त्यो आजको दिनमा पनि बेच्यो भने अरबौँ करोडौँ पैसा उसले कमाउँछ होइन। आजभन्दा 5 वर्ष अगाडि उसले बेच्नुपर्ने, तर उसले बेचेन भने यो सामान्य टिप्पणीले लुम्बिनी विकास ब्याङ्क डुब्छ त? डुब्दैन नि। त्यो त हेर्नु पऱ्यो नि त, भित्र पसेर हेर्नु पऱ्यो होला। अलिकति समस्या भयो होला होइन फर्स्ट क्वार्टरमा, तर फोर्थ क्वार्टरको रिपोर्ट हेर्नु त लुम्बिनी विकास ब्याङ्कको सबभन्दा पहिले सर्किट हाने लुम्बिनी विकास ब्याङ्कले होइन, अस्तिको दिनमा होइन, सबभन्दा पहिले सर्किट हानेको त लुम्बिनी विकास ब्याङ्कले हो। 2 सर्किट हान्यो लुम्बिनी विकास ब्याङ्कले बजारमा, किन हान्यो त भन्दा अब अहिलेको फर्स्ट क्वार्टरको रिपोर्टमा केही समस्या देखियो होला, देखिन्छ कि फर्स्ट क्वार्टरको रिपोर्टमा देखिन्छ, सेकेन्डमा देखिन्छ, थर्डबाट सुरु हुन्छ कि यिनीहरूको रिपोर्टको वास्तविक चरित्र थर्ड क्वार्टरबाट, ब्याङ्क वित्तीय संस्थाको रिपोर्टको चरित्र चाहिँ तपाईँको थर्ड क्वार्टरबाट देखिन्छ, हाइड पावरको फर्स्ट क्वार्टरबाट देखिन्छ।
होइन, इन्सुरेन्स कम्पनीको जब एक्चुअरीको रिपोर्ट आउँछ अब देखिन्छ, त्यसपछि देखिन्छ। यो त हामीलाई सबैलाई थाहा छ नि त। अनि त्यो विशालले यस्तो यस्तो कमेन्ट पनि लेख्नुहुन्छ,
पनि रहेछ क्या हो मामा लुम्बिनीको, न त त्यसो त हुनु नपर्ने हो।
लेख्नु हुँदैन।
कमर्सियल ब्याङ्क यसरी मैले त राम्रोसँग हेरेको पनि छैन ब्यालेन्स सिट पनि।
मैले पनि खासै हेरेको छैन, कमेन्ट मात्रै। हामी फेरि अब कस्तो भयौँ भने अहिले पछिल्लो समय चाहिँ पछिल्लो पुस्ताका भए, मतलब पछिल्लो पुस्ताले हामीलाई त्यस्तै सिकायो नि त। अब जस्तो हामी पनि टपिक मात्रै हेर्ने, भित्र पसेर नपढ्ने होइन।
अनि मामा यो इन्फर्मेसन दिन्छ कि दिँदैन मामा? जस्तै यो एनपिएल बढ्यो कुनको तिरे छैन भनेर त डिटेलमा हामीले त पाइन्न होला नि। एजिएम बाहेक अरू अरूको रिपोर्ट त फर्स्ट क्वार्टरको पाइन्छ मामा मागेदेखि?
होइन, तपाईँको के हुन्छ भने अब मैले चाहिँ क्वार्टरली रिपोर्टलाई चाहिँ फरक ढङ्गले हेर्छु भनेर भनिसकेँ हजुरलाई होइन।
हजुर।
जस्तो मैले चाहिँ अबको 5-6 दिन उनीहरूको बासल थ्रीको रिपोर्ट आउँछ, उनीहरूकै पर्छ त्यो कुरा। जस्तो मेरो लगानी सेयर संसार यिनीहरू छन् नि, नेपाली पैसादेखि लिएर विशालादेखि लिएर कसैले पनि हाल्दैन त्यो रिपोर्ट होइन। त्यो रिपोर्ट भनेको यथार्थ रिपोर्ट मतलब बात हुन्छ कि त्यो भनेको उनीहरूको वेबसाइटमै गएर हेर्नुपर्छ होइन। बासल थ्रीको रिपोर्ट उनीहरूकै वेबसाइटमा गएर हेर्नुपर्छ। मैले चाहिँ त्यो रिपोर्ट हेरेर मैले चाहिँ निर्णय गर्छु, मतलब यो कम्पनी ठिक छ कि छैन, यो कम्पनीको वित्तीय रिपोर्ट के हो त भनेर मैले बासल थ्री हेरेर निर्णय गर्छु। अब त्यो निर्णय गर्ने अब म एक्लै त होइन, मेरो साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्छु होइन। नबुझेको कुरा चार्टर्ड एकाउन्टेन्ट सरहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्छु। ठ्याक्कै अहिलेकै वित्तीय रिपोर्टमा चाहिँ ठ्याक्कै कमेन्ट गर्ने कुरा चाहिँ मेरो चाहिँ हुँदैन है। जबसम्म म बासल थ्री हेर्दिनँ तबसम्म मैले चाहिँ वित्तीय रिपोर्टमा कमेन्ट गर्दिनँ है।
के मामा जस्तै इन्भेस्टमेन्ट गरायो हुन्छ ब्यालेन्स सिटमा, त्यो इन्भेस्टमेन्ट कहाँ गर्यो, के सेक्टरमा गर्यो, अब त्यो डिटेलमा इन्फर्मेसन नपाइने कि हामी लेम्यानले?
पाइन्छ कि पाइन्छ, पाइन्छ। हजुरको के हुन्छ त्यो उसकै वेबसाइटमा गएर हेर्नु होइन।
कहाँ पाउने मामा?
उसकै जस्तो लक्ष्मी सनराइज भनौँ अथवा स्ट्यान्डर्ड चार्टर भनौँ अथवा कुनै लुम्बिनी विकास ब्याङ्क भनौँ, जसको पनि तपाईँले चाहिँ गुगलमा चाहिँ हजुरको उसलाई सर्च गर्नु होइन, उसलाई लुम्बिनी विकास ब्याङ्क भनेर टाइप गर्नु, एलबिबिएलको आउँछ। अनि त्यहाँ चाहिँ हजुरको के इन्भेस्टर के विभिन्न ठाउँमा विभिन्न थरी लेखेका हुन्छन् यिनीहरूले, फेरि बहुत खोज्नु पर्छ होइन। इन्भेस्टर रिलेसन भन्ने हुन्छ, धेरै जसो टपिक चाहिँ इन्भेस्टर रिलेसन भन्ने हुन्छ होइन। अब इन्भेस्टर रिलेसनमा गइसके पछाडि तपाईँ त्यसको डिटेल ब्यालेन्स सिट त्यहाँ पाउनुहुन्छ कि पढ्न पाउनुहुन्छ। हेर्दै जानु हेर्दै जानु होइन। माथिबाट तपाईँले ब्यालेन्स सिट हेर्नु, ब्यालेन्स सिटमा केही पनि नहेर्नु, इन्भेस्टमेन्ट भन्ने एउटा हेडिङ हुन्छ, 4 पोइन्ट मलाई जाँच मलाई चाहिँ 4.63 हो होइन। 4.63मा तल सर्च गर्दै जानु होइन, 4.63 4.63 जस्तो लाग्छ मलाई।
कमल सर,
अब धेरैको फरक हुन्छ फेरि होइन, धेरैको फरक हुन्छ।
कमल सर एकछिन ल। मैले तल हाम्रो सिसा सर पनि आउनुभएको पाएको छु।
हस्,
सायद सिसा सरले पनि यसको बारेमा केही जानकारी होला र उहाँ कमै मात्रा माथि आएर बोल्नुहुन्छ। आज माथि आउनुभएको हुनाले मैले सरलाई पनि यो अलिकको
सिसा सरलाई धेरै जानकारी छ, ल बोलाउनु बोलाउनु।
त्यसको बारेमा केही सरलाई पनि भएको भए जुन 20 सालाले लेखेको छ लुम्बिनी विकास ब्याङ्क सम्बन्धमा जानकारी भए केही शब्द राखिदिनुहुन्थ्यो कि सर?
नमस्ते। मैले त्यो लेखा न्युज त पढाएको छैन, तर अब यो फाइनेन्सको एबिसिडी नजाने मान्छेहरूले चाहिँ यता समाचार लेख्छन्, त्यो पनि फाइनेन्सियल नराम्रो आएको जस्तो देखिन्छ होइन। त्यो भनेको चाहिँ अहिले कमाएको चिजलाई लगेर अर्को शीर्षकमा हालेर प्रोभिजन गर्नु पर्यो, त्यो प्रोभिजन हुँदा फेरि त्यो राम्रो भइसक्छ। त्यो अर्थ सरोकारको 20 सालको न्युज पढ्यो भने चाहिँ बौलाइन्छ है। अब फाइनेन्सियल्स कस्तो आएको भन्ने कुरामा मैले फाइनेन्सियल्स हेरेको छैन, तर फाइनेन्सियल्स राम्रो छैन भन्ने बिहान यहाँ डिस्कस गर्दा थाहा पाएको थिएँ। त्यसमा कुनै सब्जेक्टमा यहाँनिर यो के हो भन्ने भयो भने म भन्छु। अरूलाई त प्रमोदमा यहाँ के अरे दाइले पिडी दाइले भनि नै रहनु भएको छ, स्पेसिफिक केही यहाँनिर के हो भन्ने भयो भने मैले जानेको भए मैले भन्छु है।
Okay sir. कमल
बिना प्रसङ्ग के भनौँ, त्यो रिपोर्ट मैले हेरेको छैन, तर त्यस्तो उनी छैन। अनि यहाँ चलेको कुरामा के बुझ्नु पर्यो भने फाइनेन्सियल डिसिप्लिन र फाइनेन्सियल डिस्क्लोजर्सहरू बुझ्नु पर्यो। कार्तिकमा आएर दिएको पैसा चाहिँ हामीलाई पढ्न आएन भनेर अश्विनमा चाहिँ घटाउँदैन ब्याङ्कले।
सानो ब्याङ्ककै पनि हेर्नु भने कार्तिक 2 गते डिभिडेन्ड पठाएको, असोज एन्डको ब्यालेन्स सिट पब्लिस गर्दा चाहिँ पहिले पैसा पठाएँ भनेर गर्न मिल्दैन, त्यो चाहिँ त्यही हुन्छ। त्यो 20 रुपियाँमा तपाईँहरूले 7 रुपियाँ कति पैसा घटाएर हेर्नुपर्छ। लक्ष्मी सनराइजको चाहिँ तपाईँको ओसिआईमा 75 करोड के को आयो त्यो थाहा छैन, त्यो लस, त्यो अब के को लस हो, त्यो लसले गर्दा नेगेटिभ गएको छ। तपाईँहरूले माथि नेट प्रफिट हेर्नु भने नेगेटिभ देख्नुहुन्न, तल अदर कम्प्रिहेन्सिभ इन्कममा चाहिँ 75 करोड देख्नुहुन्छ, त्यसले गर्दा नेगेटिभ गएको छ। तर तपाईँले यता डिस्ट्रिब्युटल इपिएस चाहिँ 10 पोइन्ट समथिङ देख्नुहुन्छ, त्यो देखेर खुसी हुनु होला। त्यो खुसी चाहिँ कहाँनिर हुनु पर्दैन भने चाहिँ हजुरको अघिल्लो वर्षको उसमा चाहिँ इयर इन्डमा चाहिँ त्यो 11 पोइन्ट समथिङ के अरे 13 12 पोइन्ट समथिङ थियो, भन्नुको अर्थ अहिलेलाई -2 हो। तर त्यसो भन्दै गर्दा पनि लास्ट इयरको ब्यालेन्स सिट फाइनल गर्दा त्यो जुन प्रोभिजनल ब्यालेन्स सिट पब्लिस गरेछ त्यसैको वरपरको मात्रै फिगर छ भने पनि उसले 8 देखि 10% दिन सक्छ, दिन्छ कति थाहा भएन होइन, त्यसलाई दिनलाई रोक हुँदैन। अनि अब नयाँ ब्यालेन्स दिन पाउने नपाउने अर्को इयरको चाहिँ इयर इन्डमा हो है। त्यो दुईवटा कुरा चाहिँ आफैमा सत्य हो है। त्यो फेरि अहिले यताको देखेर दिन पाउन्न भन्ने हल्ला चलाउने नि एउटा छन्, अनि पुरानोमा चाहिँ तेह्रै दिन्छ भन्ने पनि अरू साथीहरू छन् होइन। दिन ब्याङ्कले कति राख्छ होइन, केही राख्ला अनि बाँकी रहेको दिन्छ। दिनलाई उसलाई चाहिँ अब त्यो ब्यालेन्स सिटमा अलिकति नै प्रोभिजन गर्न लाग्यो भने पनि 7-8% दिन मिल्ने इस्युस केही नभनी बस्छ नै। अनि अब अहिले हजुरको मैले सुने अनुसार थाहा चाहिँ छैन, 1-1.5 अरबको एक्स्ट्रा प्रोभिजन गराएको छ अरे, त्यसले गर्दा चाहिँ त्यो इम्पेयरमेन्ट पनि झ्याम्म बढाएको छ। तर ओसिआई चाहिँ एकदम ठुलो छ, ओसिआई कहाँबाट आयो चाहिँ बुझ्नुपर्छ, त्यसको अब स्टेटमेन्टै हेर्न पायो भने यो त्यो लेभलमा चाहिँ अहिले पाइँदैन है। अनि त्यसले गर्दा चाहिँ यो पालिको यो क्वार्टरको प्रफिट चाहिँ राम्रो आएको छैन। र यसै पनि कुनै ब्याङ्कको चाहिँ फर्स्ट क्वार्टर प्रफिट राम्रो आयो भने राम्रै हो, त्यो सधैँ चाहिँ त्यति इन्करेजिङ आउने होइन, उसमा केही इम्प्रुभ होला अनि चैतबाट राम्रो रिकभरी चाहिँ देखिन्छ है ब्यालेन्स सिटमा, लगभग प्रायः सबै कमर्सियल ब्याङ्कहरूको।
सिसा सर, यस्तो हो नि त, ओसिआई रिपोर्ट भनेको त अदर कम्प्रिहेन्सिभ इन्कमको रिपोर्ट भनेको त हजुरको जुन प्रपर्टीको रिभ्यालुएसन हुन्छ नि।
प्रपर्टीको रिभ्यालुएसन खासै खासै गर्दैन क्या दाइ, ब्याङ्ककोमा प्रपर्टीको रिभ्यालुएसन खासै गर्दैन, प्रायः त्यो मार्क टु मार्केट सेयरको र अरू इन्भेस्टमेन्टको रिभ्यालुएसन हुन्छ। त्यो 75 करोड आएको हुनाले अब मैले यहाँ झ्याम्म यो कहाँबाट आयो भन्दिनँ, बोल्न मिलेन नि थाहा नभइकन, कुरो त्यो भयो।
त्यही त, त्यही त,
अरू रिपोर्ट त हजुरले कोट्याएर केलाइहाल्नुहुन्छ, बुझाइदिनु न, मभन्दा जान्ने हजुरै हुनुहुन्छ रिपोर्ट केलाउनुमा त। अब मेरो अकाउन्ट पनि भएन, फाइनेन्स पनि भएन है।
हजुर हजुर, होइन त्यस्तो पनि होइन, त्यस्तो पनि नभन्नु है फेरि सिसा सर, त्यस्तो पनि नभन्नु। अब त्यो मैले भनिहालेँ, अब बासल 3 नहेरिकन मैले चाहिँ अब त्यो रिपोर्टलाई जस्टिफाइड गर्दिनँ, त्यो हेर्छु मैले।
के हुन्छ र ब्यासल र यो त टोटल्ली फरक भइहाल्यो नि।
तर ओसिआई जुन कुरा गर्नुभयो
ब्यासलमा त क्यापिटलको चेन्ज, इक्विटीको चेन्ज, अनि तपाईँको हामीले खोज्ने आजकल बजारमा चलेको डिभेन्चर कहाँ के कति छ, त्यसलाई कति छुट्याएको छ, त्यहाँबाट कति आयो आएन, रिडेम्सन रिजर्भ चाहिँ ब्याक भयो भएन भन्ने कुराहरू त हुन्छ नि। अनि एनपिए को नेट एनपिए र कुल एनपिए को हुन्छ टोटल पोर्टफोलियोमा, अनि टोटल पोर्टफोलियोमा कुन कुन क्याटेगोरीको लोन कति छ भन्ने त हुन्छ नि त्यहाँ।
होइन, चेन्ज हजुरको स्पेसली होइन, स्पेसली मैले त्यहाँ चाहिँ चेन्ज इन इक्विटी हेर्छु होइन। चेन्ज इन इक्विटीमा
चेन्ज इन इक्विटीलाई त हेर्नै पर्यो नि, सिइटी वानको change main हेर्नै पर्यो।
त्यही त, change इन इक्विटी हेर्ने बेलामा हजुरको चेन्ज इन इक्विटी हेर्ने बेलामा यो जुन ओसिआईको कुरा छ नि, त्यो ओसिआईको कुरा पनि चेन्ज इन इक्विटीमा केही पर्सन आउँछ कि, अनि त्यो हेर्छु कि मैले ओसिआई कसरी यो घटबड भयो भन्ने कुरा मैले त्यहाँ हेर्छु कि, त्यो अलिकति आउँछ कि त्यहाँ एउटा पार्टबाट आउँछ कि।
तर सबैलाई चाहिँ तर सबैलाई मैले पनि धेरै पटक भने हो, ब्याङ्कले चाहिँ एक महिनाभित्र चाहिँ क्वार्टरली रिपोर्ट पब्लिस भएको एक महिनाभित्र चाहिँ क्यापिटल एडिक्वेसीको लागि तपाईँको चाहिँ अरू सबै लगायत सबै बेसलका डिस्क्लोजरहरू राखेर बेसल डिस्क्लोजर भन्ने राखेको हुन्छ।
हजुर
त्यो रिपोर्ट्स अथवा फाइनेन्सियल रिपोर्ट्स अथवा क्वार्टरली रिपोर्ट्स अथवा चाहिँ डिस्क्लोजर्स अथवा चाहिँ इन्भेस्टर रिलेसन, यो 4-5 वटा हेडिङ मध्ये के हेडिङ छ त्यसको वेबसाइटमा त्यहाँ राखेको हुन्छ।
हजुर हजुर, एक हप्ताभित्रमा इन्भेस्टर रिलेसन
त्यो चाहिँ पढ्नुहोस् है, त्यो चाहिँ अलिअलि पनि नबुझेर केही हुन्न, बिस्तारै बुझिन्छ, एउटा इन्साइट चाहिँ हुन्छ है।
राखेको हुन्छ।
किनकि म पनि हेर्नुहोस् न अकाउन्टेन्ट हो न के हो, न मेरो काम अहिले मैले बोलिरहेवाला काम हो होइन।
हुन्छ,
हजारजना स्टाफ हुन्छन् ब्याङ्कमा, एकजनाले एउटा काम गर्ने हो, त्यो इन्ट्रेस्ट राखेरै बुझेको हो।
हजुर हजुर हजुर,
इन्ट्रेस्ट राख्नु भने सबैले बुझ्नुहुन्छ है।
एकदमै एकदमै, ल ल भयो।
केही थप कुरा बिजन सर, भरत सर, केही थप कुरा, अरू थप कुरा केही चाहियो भने सिस सर आउनु भएको छ, बुझाइदिनुहुन्छ उहाँले। लर्न सर पनि बोल्नुहुन्थ्यो, ल लर्न सर सुरु गर्नु।
हामी अब गफाडीको गफ गर्ने हो अब।
एकछिन राजकुमार सर, एकछिन। त्यो अनि आज एउटा सिसा सरलाई मैले अर्को नि एउटा प्रश्न, एनआइसी एसियाको पनि रिपोर्ट चाहिँ न्युज हेर्दाखेरिको अवस्थामा नेगेटिभ नै दिइएको थियो। त्यसको पुरा सरले त वित्तीय विवरण हेर्नुभयो भने बुझ्नुहुन्छ भन्नुभयो, त्यो वित्तीय विवरण त हेर्न त हेरिएको छैन। त्यसको विषयमा चाहिँ सरलाई केही थप जानकारी छ भने राखिदिनु न सर।
म यहाँ गाडी रोकेर ल्यापटपमा अफिसको कामै गर्दै थिएँ अहिले। मैले त्यसो भए मेरो काम भ्याएँ यो होइन, यस्तो बाटामा बसेर काम गर्दै थिएँ। ल रोक्नु, म एक्चुली एनआइसीको रिपोर्टै खोलेर हल्का केही देखेको सरसर्ती दुई तिनवटा हेडमा कहाँनिर के समस्या देखियो भने म त्यो भन्छु। त्यो बाहेक अरू चाहिँ अब यहाँ मैले चाहिँ तिमीले लेखेको हेरेर भन्दिनँ है, मैले चाहिँ फाइनेन्सियलै हेर्ने गर्छु है। एक मिनट रोक्नु है, फाइनेन्सियल खोल्दैछु म। यसको फेरि यो ग्रुपको फाइनेन्सियल राखेरै बिगार्छ कि यति धेरै हुन्छ। तपाईँको नेट इन्ट्रेस्ट इन्कम थोरै घटाएको छ होइन, 30 करोडले घटाएर रहेछ, पहिला 2.5 अर्ब रहेछ, अहिले 2 अर्ब 20 करोड रहेछ। नेट इन्ट्रेस्ट इन्कम थोरै घटेर त्यहाँ हिट भएको छ है। फी एन्ड कमिसन तपाईँको चाहिँ पहिला 34 करोडमा 33 करोड छ, 1 करोडले मात्रै घटाएको छ, ठुलो सिग्निफिकेन्ट भएन। नेट इन्ट्रेस्ट इन्कम र फी एन्ड कमिसन गर्दा चाहिँ तपाईँको अनि 2 अर्बभन्दा धेरैले के अरे 2 अर्ब ऊ भनेको 20 करोडभन्दा धेरैले 27-28 करोड घटाएको छ है। अब अदर अपरेटिङ इन्कममा चाहिँ पहिलाभन्दा इन्कम पनि यहाँ थोरै घटाएको छ, यो धेरै उ छैन। अब यहाँ इम्पेयरमेन्ट चार्ज चाहिँ 1.1 अर्ब छ, पहिलाको पनि यस्तै थियो। इम्पेयरमेन्ट चार्जमा खासै धेरै बढेन। डिफर्ड ट्याक्स भइहाल्यो। यसको यहाँनिर गएर हेर्दा तपाईँको प्रफिट एन्ड लस 12 करोड मात्रै प्रफिट एन्ड लस देखायो, 12 करोड मात्रै देखायो। 3 इपिएस आयो। 3 इपिएस आइसकेपछि इक्विटी होल्डरलाई बाँड्न मिल्ने पनि त्यही भयो। अब यसलाई चाहिँ डिस्ट्रिब्युटेड प्रफिटको स्टेटमेन्टमा जाँदा तपाईँको फिगर किन सानो छ यो?
नि एनपिएल बढे जस्तो देखिन्छ क्या 8को हाराहारी
एनपिएल 17 छ, तर पनि यहाँ माथि प्रोभिजनिङ किन कम गर्यो भन्ने। एनपिएल 17 कति छ यहाँ?
न्युजमा चाहिँ सर 6
17 छ
बिहान मलाई 17 भन्नुभएको थियो, म खोज्दैछु, रोक्नु है।
अर्ब लस भन्ने आएको थियो होइन?
होइन, 7.80 हो कि ग्रस एनपिएल।
रहेन त, बिहान त 17 भन्दै हुनुहुन्थ्यो त,
17ले त भयङ्करै आउँछ त लोनको 17%ले त, त्यो भन्नेले उल्टो पाल्टो भने
6.99 रहेछ। त्यही त बिहान 17 भन्दै हुनुहुन्थ्यो, 6.99 मात्रै रहेछ। 17 त्यो न्युजमा 17 लेख्या हो।
17ले त तपाईँको त 17ले त भयङ्करै आउँछ नि। टोटल लोन त किन भएको 3-4 खर्ब त गएको छ होला त।
त्यही त माथि तपाईँको 3 आयो नि त इपिएस, बिहान 17 भन्दै भन्नुभएको थियो कि यहीँ क्लब हाउसमा कसले हो
17 भयो त डिस्ट्रिब्युटेबल तपाईँको चाहिँ 20-30 अर्बै आउँथ्यो त, त्यत्रो त कहाँ हुने हो।
त्यो अवस्था।
8को हाराहारी हो।
तर तपाईँको 6.99 रहेछ।
6.99 हो कि यहाँ चाहिँ 7.80 ग्रस नन
रोक्नुहोस् है, यो फेरि रोक्नुहोस् है। ब्याङ्क यो हो, करेन्ट इयर यो होइन, ठुलो गरेर हेर्नुपर्छ, गाह्रो हुन्छ क्या तिमीले पढाएको नगर्दा। Current year up to this quarter 6.99 नै छ है। एडिसन वान नेट एनपिएल 1.74 मात्रै छ। तल आएर तपाईँको जनरल रिजर्भमा नाफा नभएपछि पैसा जाने भएन। क्यापिटल रिडेम्सन रिजर्भमा पहिलाको पैसा त्यो बचिरहन्छ। यो जुन तपाईँको बिहान कसले सोध्नु भएको थियो क्या हजुरको यो डिभेन्चर रिडेम्सन भएको पैसा कहाँ गयो भन्दै लसन्जरलाई जिस्काइरहने गर्नुभएको यहाँ साथीहरूले अस्ति नै होइन। यो क्यापिटल पुरा नभएसम्म बाँड्न पाउँदैन है। यसको चाहिँ क्यापिटल नपुगेर यो क्यापिटल रिडेम्सन रिजर्भमै राखिरहेको छ। उसले बाँड्न पाउँछ कि भनेर पहिला एडजस्टमेन्ट रिजर्भ भन्नेमा लगेर राखेको थियो, अनि त्यो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ हुँदैन भनिसकेपछि त्यो रोकिया रोकै छ है। अनि तपाईँको 31 करोडको प्रफिट एन्ड लस पहिलाको रेगुलेटरी एडजस्टमेन्टभन्दा पहिला, त्यसपछि गएर ओहो 63 करोडको इन्ट्रेस्ट रिसिभेबल, 18 करोडको डिफर्ड ट्याक्स, के फरक परेन। ओपनिङ रिटर्न अर्निङ 5 अर्बले नेगेटिभ हो
6 अर्ब भन्ने, 6 अर्ब 24 करोड भन्ने।
होइन? होइन, ओपनिङ रिटर्न अर्निङ तपाईँको इयर एन्डकैमा रिटर्न अर्निङ 5 अर्ब 21 करोडले नेगेटिभ रहेछ नि त। तपाईँको 6 अर्ब 24 करोड पुगेको चाहिँ 5 अर्ब 21 करोड चाहिँ उसकै हो, असार मसान्तको
गरे होला नि।
हो। अहिलेकोले नाफा गरेन। अब के बुझ्नु पर्यो भने ब्यालेन्स सिटमा अहिले नाफा धेरै भएन होइन, यो तपाईँको कति 12 करोड मात्रै भयो होइन। यो 12 करोडको 20% जनरल रिजर्भ राख्नुपर्छ, त्यही भएर माथि रिजर्भ गर्न खासै पैसा गएको देखिएन। तर तपाईँको यो नउठेको पैसाको इन्ट्रेस्ट रिसिभेबल छ नि 63 करोड, यो र डिफर्ड ट्याक्सको 18 करोड घटाउनु पर्ने, यो दुइटा घट्ने पैसाले गर्दा चाहिँ तपाईँको झ्याम्मा लाएर तपाईँको 1 अर्ब त्यहाँ पुग्यो। नेट प्रफिट एन्ड लस चाहिँ यो पालिकोबाट नेगेटिभ बाँड्न मिल्ने, त्यो 1 अर्बमा चाहिँ असार मसान्तसम्मको 5 अर्ब 21 करोड चाहिँ थपिएर 6 अर्ब 24 करोड भयो है। यो सबै अहिले बिग्रेर सबै अहिले भत्ताभुङ्ग भएको चाहिँ होइन। र अब यस्तो बेलामा चाहिँ के बुझ्ने हो भने जस्तो यो अरू सेक्टरको जस्तो होइन, ब्याङ्किङको होइन, यो पैसा उठ्दा बित्तिकै जुन यो इन्ट्रेस्ट रिसिभेबल छ नि यो 63 करोडको, यो पैसा उठ्दा बित्तिकै अगाडि आउँछ भनेको यो तपाईँको 3 महिनाभन्दा माथि नउठेको जुन ब्याजलाई हुन्छ त्यसलाई ब्याज आम्दानी मान्न मिल्दैन, त्यही भएर पछाडि लगेर राख्ने हो। त्यो आउँदा बित्तिकै चाहिँ फेरि यता सिधै इन्कममा थपिन्छ है। त्यो हिसाबले गर्दा त्यहाँ विज्ञापन गरिए जस्तो अब नराम्रो त यो एकदमै नराम्रो हो, तर विज्ञापनमा बिहान मैले जुन सुन्ने थिएँ नहेरिकन त्यस्तो चाहिँ छैन है रिपोर्ट। ल यहाँ अब धेरैलाई बोर भयो होला, मैले अब म चाहिँ
सर यस्तो पनि हो नि त, अब रिटेल बेस बिजनेस छ प्रायः, त्यो त एकदमै एकदमै त्यो हिसाबले त्यो मोडलले हेर्दाखेरि त एकदमै डेन्जरै देखियो नि त। रिटेल बेस लोन पनि यस्तो एनपिएल।
त्यो पैसा त्यो होइन, अब यस्तो कस्तो हो भने ओह्राली लगाए चाहिँ उसलाई मृगले पनि खट्छ, स्याललाई मृगले नै लखेट्छ भने जस्तो हो यो। अहिले यस्तोमा परेको छ, बिजनेस पनि 10-12 अर्बको झ्याम्म डाउन छ होइन। अब पहिलाकोमा झ्यामझ्याम घट्या पनि छ। अब त्यो एनबिए गरेर घटेर अरू गरेर घटेर मतलब भएन। अब पैसो पहिलो प्रायोरिटी भनेको पैसो उठ्नु पर्यो। अब त्यहाँकै पुरानो एजिएम यता 2-3 ठाउँ सिनियर डिसिओ भएको सुजित शाक्य सर जानुभएको छ, पुरानो टिमलाई चिनिया मान्छे हुनुहुन्छ। अब उहाँले टिमलाई मिलाएर काम गराउन सक्नु भने बिस्तारै चाहिँ राम्रो, अहिलेभन्दा चाहिँ यसको प्रोग्रेसिभै देखिँदै जाला रिपोर्ट। यो वर्ष उसको जुन 6 अर्ब,
सिसा सरलाई सानो रिक्वेस्ट, अब सरले सरसँग ल्यापटप रहेछ, सरले हेरिहाल्नुभयो। अघि हामीले लुम्बिनी विकास ब्याङ्क पनि।
अब म हिँड्छु हजुर, मलाई यहाँबाट घर पुग्न 1 घन्टा लाग्छ। मैले तपाईँहरूको कुरा गरे भरले उ गरे हो, अब मैले चाहिँ गर्दिनँ, म अब ड्राइभ गर्न सुरु गर्छु हेर्नुहोस् है।
हजुर सर, हजुर, मैले लुम्बिनीको पनि हेरेर भनिदिनुहुन्छ कि भनेर मात्र खोजेको थिएँ सर।
म चाहिँ अब गाडी स्टार्ट गरेँ, त्यसमा माइन्ड नगर्नु, म सुन्दै जान्छु। नाइ सर, म यहाँ मैले मोबाइलबाट यता कनेक्ट गरेर बहुत कनी कनी हेरिरहेको छु हेर्नु, मोबाइलबाट इन्टरनेट फालेर अनि ल्यापटप कनेक्ट गरेर मैले त्यो एउटा अहिले नै गर्नुपर्ने काम थियो र त्यसको लागि म उ भएको थिएँ बाटोमा रोकेर। म अब घर पनि जानुपर्छ, मलाई 1 घन्टा लाग्छ हेर्नु ड्राइभ गर्न। घर मान्छे छन्, 9 भइसक्यो, 10 बज्छ म घर पुग्दा। पछि भनौँला अहिले मैले भनेकै हेडिङहरू यसरी हेर्नु न। अब यहाँ उसले रिपोर्ट त राम्ररी त यहाँ हाम्रो पिडी सरले त भन्नुहुन्छ क्या, त्यसमा नि समस्या छैन। ल पिडी सर तपाईँलाई रिक्वेस्ट गरेँ, म चाहिँ घर पनि जानुपर्ने भयो।
ल सर ल, मैले पनि तपाईँले हेर्दै गर्दाखेरि म पनि बाटोमा छु, मतलब म अलि बाहिर छु, मतलब घरमा छैन, ल्यापटप छैन, अब कम्प्युटर पनि छैन, यही मोबाइलमा हेरिरहेको छु, त्यो हेरिरहेको थिएँ। हजुरले हेर्दै गर्दाखेरि मैले पनि हेरिरहेको थिएँ। ठिकै छ, त्यस्तो खासै देखेन त, केही त भएन त, उहाँले भनिहाल्नु भयो नि।
क्लोजरमा चाहिँ अलिकति चेन्जेस कहाँ कहाँ आयो भन्ने चाहिँ थाहा हुन्छ।
त्यही हो, त्यसमा त्यो 12 करोड रुपियाँ, 12 करोड रुपियाँ इन्कम गरेको अवस्था एउटा रह्यो र अर्को अवस्था के रह्यो भने डिभेन्चर रिडिम्सन रिजर्भमा उसले चाहिँ पहिला 3 अरबको अघिल्लो आर्थिक वर्षमै 3 अरब चाहिँ डिभेन्चर म्याच्योर्ड भएको थियो।
त्यो
अब सरले भनिहाल्नुभयो होइन, त्यो 3 अरबलाई उसले क्यापिटल रिडिम्सन रिजर्भमै राखिरहेछ। त्यो किन राख्यो? तर डिभेन्चर रिडिम भइसकेपछि त रिटर्न त गर्नुपर्छ, अब कस्टमरलाई त रिटर्न गरिसक्यो होला, तर किन त्यहाँ राखिरहेछ त्यो अलिकन हेर्नुपर्ने विषय भयो। र अर्को कुरा चाहिँ यो वर्षको
क्यापिटल नपुगेर नदिया हो त्यसमा चाहिँ मैले भने त्यो धेरैलाई थाहा छैन होइन। त्यसको अघिल्लोचोटिको हेर्नु भयो म्याच्योर भएपछिको ठ्याक्कको अर्को तपाईँको क्यापिटल एडजस्टमेन्ट रिजर्भ कि के भन्ने क्रिएट गरेर राखेको थियो बाँड्नलाई।
क्यापिटल त सर क्यापिटल त
राष्ट्र ब्याङ्कको अडिटले चाहिँ तैँले यस्तो अवस्थामा क्यापिटल पुग्दैन, अरू पनि यत्रो चाहिँ रिस्क चाहिँ तपाईँको क्रिएट भएको छ अनि मिल्दैन भनेर रोकेपछि अनि अहिले बल्ल त्यसले क्यापिटल रिडेम्सन रिजर्भमै ट्रान्सफर गरेर राखेको हो।
हजुर हजुर हो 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 हो
त्यो चाहिँ अहिले बाँड्न दिँदैन क्यापिटल तपाईँको हो, त्यसको क्यापिटल is नहुँदासम्म चाहिँ यो अलि यो नहुँदासम्म बाँड्न दिँदैन।
ट्रान्सफर गरेर राखेको छ।
जब बाँड्न दिन्छ त्यति बेला ठ्याक्कै राम्रो।
अनि हजुरको 40 करोड रुपियाँ चाहिँ क्यापिटल रिडिम्सन रिजर्भ भनेर अहिले पनि व्यवस्था गरेको कारणले गर्दाखेरि 6 अरब 12 करोड 85 लाख रुपियाँ उसको चाहिँ के अरे डिस्ट्रिब्युटेड प्रफिट नेगेटिभ आइरहेछ होइन, त्यो पनि हेरेँ मैले। त्यो 40 करोड रुपियाँ चाहिँ उसको डिभेन्चर अहिले पनि लगभग 9 अरबको डिभेन्चर बाँकी छ। अब त्यो यो पुसमा फेरि उसको डिभेन्चर रिडिम हुँदैछ। अब हेर्दै जाउँ के हुन्छ, हेर्दै जाउँ। त्यो कारणले भएको हो।
ल्याङ गर्दैन तपाईँ।
तर अघिल्लो आर्थिक वर्षको फर्स्ट क्वार्टर भन्दा
हजुर के भएछ? फर्स्ट क्वार्टर के भएछ? त्यो नेपाली धेरै विदेशी जान थालेछन्, एउटा इन्डिकेटर त चाहियो मलाई। कति नेपाली त्योभन्दा पहिलाको क्वार्टरमा गएको थिए, पहिलाको क्वार्टरमा कति गएको थियो, अहिलेको क्वार्टरमा कति विदेशी नेपाली विदेशी दिए भन्ने त्यो एउटा डाटा चाहियो मलाई, चाहियो, डाइरेक्ट चाहियो त्यो डाटा
फु फु।
डाइरेक्ट। अब तपाईँहरू गफ तपाईँहरू मैले त
होइन प्रकाश सर, ठिक छ, ठिक छ, एकदम गुड, एकदम good.
I'm a man of setting agendas. You guys are all are, you Gen Z are there, you know. You Gen Z are there, you do everything. I am there. I am there as a Mio, Mio, Mio. I don't know what is it is called in English. I don't know.
दाइ अब तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ, दाइ अङ्ग्रेजी बोल्नुहुन्छ, अङ्ग्रेजीमा मियो भने बिरालो भयो, हामीतिर मियो भने पिल्लर भयो।
Vijayanji, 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 Vijayanji. Hey, hey, Vijay, Vijay.
अब के हो दाइ तपाईँ?
ल्याङ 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 नगर्नु क्या, ल्याङ
Prakash sir, we
दाइ
मियो।
all are Gen Zs.
नेपालीको मियो हो कि तपाईँ अङ्ग्रेजीको मियो हो दाइ?
म नेपालीको मियो, दाईँको मियो, दाईँ मक्सिर, अहिले मक्सिर हो, हेर्नु अहिले मक्सिर हो,
ए भनेपछि अब गोरु चाहिँ अब गोरु लाएर दाउने बेलामा दाइ बिचमा उभिनुहुन्छ होइन त?
अहिले मक्सिर हो, दाईँ हाल्ने बेला हो। मैले बच्चामा दाईँमा गएर कति के गरेको छु, त्यसका महाकाव्यहरू भिन्दै छन् विजयजी।
जसले जे भने पनि
परालमै उक्रिया त होला नि दाइ, दाइ गर्दा अरू के गरे होला र दाइ?
जसले जे भने पनि हाम्रो प्रकाश दाई र सिसा दाईको एलआइसिएनको बारेमा आजभन्दा लगभग 4-5 महिना अगाडि लगभग एलआइसिएनको प्राइस 1200-1300को रेन्जतिर हुँदाखेरि दुईजनाको डिबेट भएको थियो। त्यतिखेर सिसा दाईले आफ्नो कुराहरू र प्रकाश दाईले आफ्नो कुराहरू राख्दै गर्दा हेर्दै गरौँला भन्ने कुराहरू आउँदै गर्दाखेरि आजको दिनमा प्रकाश दाई तपाईँलाई सिसा दाईले बिट गरिसक्नु भएको छ, अब धेरै कुरा नगर्नुहोस्।
मैले त्यसो कहिले have I ever competed with Sisaji? These are all package, all are as you guys के। I don't, unless I meet any person, I don't give a damn to anybody. You guys like you, Sisa, Tisa, Sisa, Pisa, so all are same to me. All are same to me unless I meet them in person. To be very number one, that is my criteria. If I meet in person, then that is the second. That is, I'll explain it later. Now, what was important was, हामी प्रभु ब्रदर हेर्नुहोस्, प्रभु हामीले कहाँ कुरा गरेका थियौँ, हामीले कहाँ कुरा गरेका थियौँ भनौँ त प्रभु ब्रदर। म त खाना खाएर बसेको मान्छे हेर्नु प्रभु ब्रदर, म त खाना खाएर एकछिन एकछिन गफ हाँग्दा हाँग्दै मलाई त ल्याङ लाग्यो भने म त सुतिहाल्छु, गएर डाइरेक्ट सुतिहाल्छु, डाइरेक्ट सुतिहाल्छु। अनि तपाईँहरू नै बोल्ने हो, हेर्नुहोस्, तपाईँहरू नै हो बोल्ने, म के ल्याएँ मतलबै छैन। नभए म टिभी हेरिदिन्छु, डाइरेक्ट टिभी हेरिदिन्छु।
Still you have a time, don't sleep, please.
No, but you have to, what do you call it? You have to run the show. You have to run the show. अङ्ग्रेजीमा के त्यो चाहिँ भने माहौल बनाउनु पर्यो भन्न खोजेको हो, तर अङ्ग्रेजीमा त्यस्तै आयो क्या मलाई, एक्सटेम्पर त्यति मात्रै आयो क्या, तर त्यसको अर्कै वर्ड हुन्थ्यो होला भने माहौल बनाउनु पर्यो भनेको अर्को वर्ड।
मरे प्रकाश दाइ मरिलानु केही छैन, प्रकाश दाइ मरिलानु केही छैन, केही छैन दाइ।
डाइरेक्ट कुरो यस्तो हो, हेर्नुहोस् होइन, खाना भर्खर खाइएको छ, अब यसो आनन्द सोफामा बसेको छ,
हेम दाइ, हेम दाइ,
खाना सक्नु।
हेम दाइ सुन्नु, अनि कन्सर्टको साउन्ड कतिको सुने दाइ?
हजुर हजुर, म भर्खरै फर्केको।
अब ठाउँ ठाउँमा अब कन्सर्ट गर्नु पर्यो, हाम्रो अर्थतन्त्र चलायमान गर्नु पर्यो, हाम्रो अमृत गुरुङलाई ब्रान्ड एम्बेसडर बनाउनु पर्यो टुरिज्म बोर्डको।
ए एकदम एकदम भव्य भव्य कन्सर्ट चाहिँ साह्रै भव्य
टेलर स्विफ्ट जहाँ गयो त्यहाँ अर्थतन्त्र बबाल हुन्छ भने जस्तै नेपालको एक मात्रै हाम्रो स्टार भनेको अमृत गुरुङको गर्नु पर्यो।
हो।
काठमाडौँमा कोटा छुट्याउनु पर्ने थियो खास टिकटको कम्तीमा 500 500 गरेर सबै जिल्लामा, हेर्नुहोस् बुद्धि भएको भए
पोखरा 1500 रहेछ, ठिकै रहेछ। म भर्जिनियामा हुँदाखेरि टिकटै नपाएको मैले, $100।
होइन त।
हो,
हेर्दा हेर्दा सामान्य सामान्य भए पनि जस्तै काठमाडौँको कोटा चितवनको कोटा छुट्याएको भए त्यसले टुरिज्मलाई पुऱ्याउने योगदान त ठुलो हुन्थ्यो नि त।
ए राजकुमार सर, मलाई याद आउँछ यार, विम्लेको कन्सर्टमा म लन्डनमै थिएँ यार।
बुझ्नु
यस्तो बवाल भएको थियो, यति राम्रो नाम कमाएको हो नि हाम्रो उसले, यो ब्यान्डले।
सामान्य कुरा भयो नि, यी कुराहरू ख्याल गर्नुपर्छ राज्यले भन्ने कुरा हो कि।
त्यो त ऐतिहासिकै हो नेपालकै, त्यो त नेपालकै अहिलेसम्मको ऐतिहासिक होला बाहिर भएको कन्सर्ट त्यति राम्रो क्या नेपाली सिङ्गरको लन्डनको चाहिँ
विम्लेको त फर्स्ट हुन्छ त्यो त, साउथको त नभनौँ, नेपालको चाहिँ हो।
टिकट टिकट तपाईँको टिकट सब सिद्धिएको हिजै सोल्ड आउट।
नेपालको। भर्जिनियामा उसको कति हो, 350 टिकट मात्रै रहेछ त्यो हलमा, $100को टिकट थियो, मैले नपाएको।
सामान्य कुरा हो हेर्दा यो खास राज्यले यस्तो कुराहरू बुझ्नुपर्छ भन्ने कुरा हो क्या। चाइनाले टेलर स्विफ्टलाई ल्याउन खोजिरहेको थियो अर्थतन्त्र सुधार गर्नको लागि। अब यी कुराहरू त बुझ्नु पर्यो नि त, ठुल्ठुलो कुराको भाषण गरेर हुँदैन, यी सामान्य कुराले कति ठुलो योगदान दिन्छ भन्ने कुरा बुझ्नु पर्यो कि खास।
तर हाम्रो क्लब हाउसमा प्रकाश सर हो नि त, फेरि प्रकाश सरलाई ल्याउनुपर्छ। प्रकाश सर भएपछि फेरि full. Prakash sir, still you not sleep?
होइन
सर आउँदैन कहाँ टुरिज्म बढ्छ र पोखराको प्रकाश सरले ल्याउनु पर्यो क्लब हाउसको 100-200 हजार महिना।
Oh, I'm listening. I'm listening to you.
अर्मा भान्जा भान्जा
No, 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 guys, guys, I'm
Club
रेशम रेशम
listening to you.
जुमा
I'm listening to
हाम्रो अमृत गुरुङ
राख्नुपर्छ, जुमा
you
भनेको चाहिँ
राख्नुपर्छ,
guys. I'm listening.
रेशम रेशम भन्ने होइन,
जुमा राख्नुपर्छ है, जुमा राख्नुपर्छ हाम्रो जुको टिकट बिक्छ।
I'm listening to you guys. I'm listening to you guys. I'm just relaxing on my own.
मैले इकोनोमिकल बाटाबाट भनेको कि कोमल मामा,
होइन
रेशम रेशम होइन हाम्रो अमृत गुरुङ सर चाहिँ रेशम रेशम
मामा।
नेपथ्य नेपथ्य सानोमा
नेपथ्य नेपथ्य एकदमै त्यो चक्का सुन्यो हामीले, क्यासेट के त्यो हुन्छ नि, क्यासेट के चक्का चक्का सुन्यो हो क्या हामीले।
पहिला।
मेरो हम्बल रिक्वेस्ट क्या, प्रकाश सर चाहिँ डाइरेक्ट फिनिस बाहेक अरू नेपाली बोल्दै हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
प्रकाश दाइलाई र मेरो छोरासँग अब इङ्ग्लिस कम्पिटिसन गराउँछु म। रोजल हाम्रो प्रकाश बाबा छ, ल ल प्रकाश बाबा, ल छोरासँग।
ल बोल ल।
What your father put your name?
My father put my name is Rojal Baral.
ऊ पनि ज्याङ्गो छ मान्छे।
गलत गरे गरे ऊ आफूले पनि गलत गरे।
सब अङ्कललाई नमस्ते गरिदिनुहोस्।
ए मङ्गल कालो अङ्कल नमस्ते, भरत अङ्कल नमस्ते, भिजनजी नमस्ते, एम अङ्कल नमस्ते, अमृत अङ्कल नमस्ते, रणधीर अङ्कल नमस्ते, प्रमोद अङ्कल नमस्ते,
5 2 52 हुन्छ भने 1 2 1 2 किन भएन?
एभ्रीबडी नमस्ते भन्ने नि।
कमल अङ्कल नमस्ते, लोकास्वामी कमल नमस्ते, बुम नमस्ते, नो प्लेस नमस्ते, काउकुती नमस्ते, एचबिएन नमस्ते, प्रदीप नमस्ते।
भयो भयो, यति भयो हुन्छ। अब
हो त के देखाएको?
ल नमस्ते बाबु।
कुन कम्पनीमा लगानी गर्ने, कस्तो कम्पनीमा लगानी गर्ने बाबु? सेयर कस्तोमा गर्नुपर्छ होला?
ए
ल कि जे थाहा छ त्यो भन्नु नि त, के थाहा छैन?
माया।
माया खोला, माया खोला भने जसले माया
कन्ठै छ भनिदिन्छु है।
प्रदीप सरले के बोल्न खोज्दै हुनुहुन्थ्यो? प्रदीप ढकाल सर, प्रदीप सर तपाईँले के बोल्न खोज्दै हुनुहुन्थ्यो, बोल्नुहोस् ल।
क्लाउड दाइ लुम्बिनीको एनपिएलै बढेको है, एनपिएल प्रोभिजन ठुलो मात्रामा प्रोभिजन गर्नु पऱ्यो कि लगभग 70-80 करोडै त्यसले बिग्रेको रिपोर्ट
हजुर हजुर, भनेपछि मिडियाले नै उचाल्ने पछार्ने गरे देखियो नि त यहाँ त होइन?
70-80 करोडै प्रोभिजन गर्नु पऱ्यो कि।
ए हजुर हजुर, त्यो लुम्बिनीको चाहिँ के रहेछ हेर्नुभयो पछि?
डिटेल त दाइ कसरी थाहा हुन्छ र? अब त्यो कुनको प्रोभिजन गरायो, कसको गरायो, कसले तिरेन भन्ने त थाहा हुँदैन नि त दाइ।
त्यो त थाहा हुँदैन, तर रिपोर्टले चाहिँ कुन सेक्टरपट्टि अलिकति रहेछ तल भन्ने कुरा थाहा हुन्छ नि। एनपिएलपट्टि उसले के अरे रिजर्भ कोर्समा हाल्नु पर्यो या आफ्नै खुद नाफामै गुमाएको हो कि,
प्रोभिजनै हाल्नु पऱ्यो नि त नि दाइ। अब प्रोभिजनै हाल्नु पऱ्यो क्या दाइ, 70-80 अब फुल प्रोभिजन गर्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो नि त। त्यत्रो मात्रामा गरेपछि
त्यो पनि हो।
100% प्रोभिजन 25, 50 कति महिना कट्यो भने 25, 50, 100 त्यसरी छ क्या दाइ। 100% प्रोभिजन गर्नु पऱ्यो कि।
यो अहिले आजको न्युज चाहिँ तपाईँको आइतबारलाई चाहिँ धेरै नै प्रभाव पार्ने भयो नि त यो त मार्केटमा त।
फेरि त डेन्जर त डेन्जर हो नि त दाइ। डेभलपमेन्ट ब्याङ्कको 70-80 करोड प्रोभिजन गर्नु भनेको त फेरि डेन्जरै कुरा हो नि त दाइ, क्यापिटलको हिसाबले त फेरि।
अँ त्यही नै हो।
अब एउटै लोनको हो कि दाइ, यो त एकुमुलेट भएर आएको कि एउटै पार्टीको त हुनु नपर्ने हो त यत्रो त 70-80 त।
प्रमोद सर, हामीले छलफल गर्दै जाँदाखेरि तपाईँले रिपोर्ट हेर्न भ्याउनुभयो कि के छ प्रमोद सर?
ए प्रमोद मामालाई सोध्नु पर्यो। प्रमोद मामा, प्रमोद मामा, मामा सोध्नु भयो क्या? मामा, कोमल मामा,
होइन, कोमल सर त सुनिरहनु भएको छ।
ए मामा
सुनिरहेको छु, सुनिरहेको छु। हजुर हजुर।
70-80को प्रोभिजनै गर्यो, फुल प्रोभिजनै गर्यो होला मामा। एउटै अब कर्पोरेट फाइल त होइन होला मामा त्यत्रो,
मेरो म अलिकति बाहिर छु, डाटाले काम गरिरहेको छैन कि, अब डाटा चलाइरहेको छु, हेर्दैछु। हजुरहरूले भनिहाल्नुभयो, म हेर्दैछु। हाम्रो आरबी सरलाई माथि तान्नु न, आरबी सरले हेर्नुभयो होला।
किनकि त अब कर्पोरेट फाइलको हो भने त अब त्यो एउटैको हो होला भन्न सकिन्छ। यो त धेरैले नतिरेको होला, कम्तीमा 5-6वटै पार्टीले नतिरे होला दाइ, 10-10 करोडको हिसाबले गरे पनि।
आरबी सरलाई मैले धेरैचोटि मैले माथि भनौँ न पिन गरेको, सर माथि आउन चाहनु भएन। आरबी सर माथि आइदिनुहोस् न।
भोलि
लुम्बिनीको
साथीलाई सोध्नु पर्यो अब।
भन्नुहोस्।
ए प्रमोद दाइ, तपाईँलाई थाहा अलिअलि त ल भन्नुहोस् तपाईँले।
होइन, मैले अघि नै कुरा गरिसकेँ। अघि क्लाउड सरसँग तपाईँ अलिक ढिलो आउनुभयो।
कसले नतिरेको रहेछ दाइ?
यो त्यही त, यो समाचार चाहिँ यसरी प्रसारण गर्नु हुन्थेन विशालाले। तपाईँको बैङ्क जस्तो एउटा डेभलपमेन्ट बैङ्क जस्तो अलिकति आफ्नो ढङ्गले अगाडि बढिरहेको बैङ्कलाई जुन एउटा निरन्तर सहयात्रा भनेर जुन एउटा चाहिँ नारा लिएर अगाडि बढेको बैङ्क होइन। तपाईँको त्यो चाहिँ गर्नुहुन्थेन राजकुमार सर, त्यो त्यो एक ठाउँमा रहिहाल्यो। समाचार चाहिँ यसरी प्रसारण गर्नुहुन्थेन, ऊ चाहिँ दिनुहुन्थेन विशालाले। अब किनभने एउटा मिडियाको पनि धर्म हुन्छ कि कसरी समाचार चाहिँ दिने भन्ने विषयमा।
त्यो डुब्छ भनेर त्यो त
र अर्को कुरा तपाईँको यो लुम्बिनी विकास ब्याङ्कको अहिले पछिल्लोचोटिको यो देख्दाखेरि थोरै मैले धेरै नबुझे पनि थोरै चाहिँ केही कुराहरू बुझ्न सकिन्छ कि भनेर कुरा सोद्धाखेरि यो तपाईँले भने जस्तै है, केही पार्टीहरूको भन्नाले यो किस्तामा चाहिँ तपाईँको कर्जा असुलीमा चाहिँ समस्या आएकै हो। अलिकति गम्भीर समस्या चाहिँ यो जेनजी आन्दोलनले बाट चाहिँ अब कुनमा क्षति कुनमा गरेको छ त्यो त मलाई थाहा छैन, कुनमा लगानी छ के छ त्यो त थाहा छैन। तर मलाई अलिकति हिन्ट्स चाहिँ उहाँहरूले यो त्यसको असर हो, यो चाहिँ अब अर्कोमा कभर होला, यो अहिले चाहिँ यो एकैचोटि देखिएको हो भन्ने कुरा गर्नुभएको थियो। अब यो कतिको साँचो हो त्यो त अब हाम्रो सरहरू अलिकति जान्नु बुझ्ने सरहरूसँग बुझ्न पाए हुन्थ्यो। अनि अरू अरू बैङ्कहरूको पनि अलिकति समस्या बढी भएको चाहिँ थोरै यसको असर हो कि भने जस्तो देखिएको छ है राजकुमार सर।
हो त नि, 8%को हाराहारी छ, 80 करोड भनेपछि त टोटल कर्पोरेट फाइल त धेरै त कहाँ ठुल्ठुलो फाइलमा त गर्दैन क्या त। फेरि डेभलपमेन्ट ब्याङ्कले तपाईँको कर्पोरेट फाइलमा खासै लगानी गरेको मैले पाउँदिनँ कि। रिटेल लोन नै हो दाइ, 5-10 करोडभन्दा बढी गर्दैन दाइ, म्याक्सिमम् गरे 5 देखि 10 करोडै हो दाइ।
हजुर
सबैभन्दा बढी गरेको लुम्बिनीको कि दुर्गा प्रसाईले तिरेन दाइ, दुर्गा प्रसाईको नि 14 करोडै कति थियो।
छ दुर्गा प्रसाईको नि छ यसमा। अनि यसमा चाहिँ यो होटल यो कुन चाहिँ यो आन्दोलनको भनेको छ, यसको बारेमा थाहा पाउनलाई मलाई भोलि नै लाग्छ टाइम, प्रत्यक्ष भेट्नुपर्छ भोलि नै यसो भेटेर अनि भोलि बेलुका।
प्रोभिजन गरेको छ दाइ, अनि एकैचोटि ह्वात्तै बढेको देखियो, अगाडिपछि लुकाएर अहिले डाइरेक्टली प्रोभिजन गर्नु पर्यो हो कि के हो ठ्याक्कै अब हेर्नुपर्ने भयो। मैले पनि सबै हेरेको छैन दाइ, अब भोलि चाहिँ खेलाएर हेर्छु।
राजकुमार, अब यो लुम्बिनी बैङ्क राम्रै बैङ्क हो, पाँचवटा संस्था दिएर बनाए हो। वीरगञ्ज फाइनेन्स तपाईँको पहिला एचएनबी डेभलपमेन्ट ब्याङ्क अनि अर्को के भन्छ मिलेर चाहिँ एउटा सुदृढ संस्था बनायो हो। अब यसले चाहिँ राम्रै अलिकति आफ्नो उसमा लयमा लिइरहेको थियो, तर एकैचोटि आउँदाखेरि म पनि अचम्म परेँ।
पर्व सर, पर्व सर।
आज एकैचोटि आउँदाखेरि चाहिँ त्यो विशालाले जुन समाचार हाल्यो, यस समाचारप्रति त मैले आपत्ति नै व्यक्त गर्छु राजकुमार सर। एउटा बैङ्किङ क्षेत्र जस्तो एउटा संस्थालाई चाहिँ एउटा सञ्चार माध्यमले चाहिँ यसरी चाहिँ अब बुझे नबुझिकन बैङ्कको भित्र गहिराई अवस्थामा नपुगिकन, अरू संस्था होइन नि त, यो त बैङ्किङ संस्था हो नि त। त्यो हुनाले बैङ्किङ क्षेत्र जस्तो एउटा संवेदनशील चाहिँ कुरालाई चाहिँ आज जुन एउटा लेख्यो एउटा हेडलाइन बनाएर, यो चाहिँ एउटा एकदम गलत हो। यसरी चाहिँ भ्रम सिर्जना गर्ने र यसरी चाहिँ भनौँ न एउटा आधिकारिकताको कुरा नसुनिकन जुन बैङ्क एकरो चाहिँ समाचार आयो, यसको चाहिँ हामीले आपत्ति व्यक्त गर्छौँ। त्यो हुनाले हामीले नाम लेख्नुभएको थियो हिमचुली विकास ब्याङ्क। सर हिमचुली विकास ब्याङ्क थियो, थाहा छ मलाई, हिमचुली विकास ब्याङ्क थियो। हिमचुली विकास ब्याङ्कबाट एचएनबी डेभलपमेन्ट ब्याङ्क भयो। तपाईँको हिमचुली विकास ब्याङ्क हुँदाखेरि पनि यस्तै भएको थियो, याद गर्नु भएको छ कि भएको छैन? त्यो हिमचुली विकास ब्याङ्क भनेको जुन थियो त्यो हुँदा पनि यस्तै भएको थियो। भएर अनि मान्छेहरू सबै थोरै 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 लाइनमा बस्थ्यो, 1000 2000 4000 निकाल्न पनि लाइनमा बस्थे मान्छेहरू। त्यो बेला मैले याद गरिरहेको छु, म नजिकबाट छु। अनि त्यो हिसाबले हेर्दाखेरि अहिले त्यो एचएनबी डेभलपमेन्ट ब्याङ्क भयो, अनि त्यसपछि पाँचवटा संस्था वीरगञ्ज फाइनेन्स लगायत पाँचवटा संस्था मिलेर लुम्बिनी विकास ब्याङ्क बन्यो र यसले राम्रै अगाडि बढेको थियो। अहिले तपाईँले भने जस्तै अब केही व्यक्तिहरूको नआएको हो कि या कुनै उसले असर परेको हो कि, अब त्यो चाहिँ बुझ्न बाँकी छ राजकुमार सर। यो फर्स्ट क्वार्टर रिपोर्टको कुरा अहिले नै भन्न सकिँदैन जस्तो लाग्छ।
100% प्रोभिजन त हुन्छ जस्तो लाग्दैन दाइ, 25 वाच लिस्टमा राख्ने 25 50 त्यसरी कसरी छ दाइ? यो चाहिँ ह्वात्त चाहिँ किन राख्यो होला र के पहिला चाहिँ नगरेर एकचोटि राखेको कि यो अलिकति बुझ्न त मलाई पनि गाह्रो भएको छ दाइ। अब राम्रोसँग हेर्नु पर्ला, मैले ब्यालेन्स सिट राम्रोसँग हेर्नु भएको छैन दाइ।
यसो मोटामोटी हेर्दाखेरि
दुईटा कुरा चाहिँ क्लियरिफाई गरिदिउँ है। मैले ड्राइभ गर्दैछु र हेर्न मिलेन, तर दुई तिनवटा चाहिँ कुरा मैले के क्लियरिफाई गरिदिउँ भने अर्बभन्दा माथि चाहिँ सिङ्गल चाहिँ फाइल गर्ने विकास ब्याङ्कहरू छन् र 5 करोड या 10 करोड चाहिँ त्यसको हाइएस्ट टिकर होइन है। त्यो चाहिँ तपाईँहरूले जे कुरा गरे पनि त्यो एउटा टिपेरै राख्नुहोस्। अर्को जेनजी आन्दोलनले चाहिँ ब्याङ्कले गरेको फाइनेन्सिङमा एक दुईवटा जुन ठुला प्रोजेक्ट देखियो त्यो बाहेक त्यत्रो ठुलो क्षति छैन है। एउटा तपाईँले हिल्टन होटल देखे बाहेकको भन्दा ठुलो क्षति चाहिँ एउटा एनसेलको छ, अरूको छैन है। र त्यसको रेकर्ड चाहिँ राष्ट्र ब्याङ्कले तुरुन्तै लिएको छ। असोज के अरे त्यो तपाईँको त्यो टाइमली नै उसले लिएर त्यसको लागि रिस्ट्रक्चरिङ र रिसेड्युलिङको सुविधा पनि दिएको छ। त्यसलाई सायद प्रोभिजन हाले पनि छैनन् होला है उसले बरु ब्याङ्कले राम्ररी एफेक्टेड छ र डकुमेन्ट आएको छ भने त्यसलाई रिस्ट्रक्चरिङ र रिसेड्युलिङको पनि त्यसको सुविधा छ। पुसमा त्यो चाहिँ अहिले हालेको भयो भने पुसमा फिर्ता हुन्छ है। के गरेछन् चाहिँ सम्बन्धित ब्याङ्कसँग सोध्नु पर्यो, कुन ब्याङ्कको कुन फाइल परेको छ, तर त्यसमा रिस्ट्रक्चरिङ रिसेड्युलिङ कुरा दिने कुरा र पौषभित्र त गरिसक्नुपर्ने कुरा आइसकेको छ, त्यहाँनिर प्रोभिजन चाहिँ राख्नुपर्ने हुन्न। अब अहिले होइन हामीले गरेका छैनौँ, रिस्ट्रक्चरिङको लागि डकुमेन्ट्री एभिडेन्स आएको छैन भनेर कसैले गरेको छ भने त्यो चाहिँ पुसमा फिर्ता हुन्छ। दुईटा कुरा त्यो कुरा चाहिँ गर्नु होला। अनि एउटै लोन ठुलो साइजको गयो भने पनि हुन्छ कि, जस्तो 3 महिनाको नाग्दा बित्तिकै त गयो नि, त्यो लुकाउने गर्ने गर्नै पर्दैन कि, लुकाउने भन्दा पनि कसरी बचाउने भन्ने हुन्छ, त्यो चाहिँ हुन्छ। आएको पैसालाई चाहिँ सिस्टमलाई खान नदिएर, सिस्टमले खाँदा चाहिँ अब 4वटा खाता छ भने एउटा खाताको मात्रै खाइदिएर अर्काको अल्पत्र जसरी खानुपर्ने हो नियममा त्यसरी नखाइदिएर अनि अरू प्रोभिजन जाने हुनाले चाहिँ त्यसलाई चाहिँ म्यानेज गरेर खान चाहिँ खान्छन् होइन, तर त्यो चाहिँ एक्कासी भस्स देखिने भन्ने हुन्न। अब त्यो अरू के हो भने ठुलो साइजको फाइल गयो भने त गयो, 90 दिनभन्दा माथिको ब्याज आएन भने त आएन होइन, त्यो चाहिँ हुन्छ। एउटा एकचोटि रिपोर्टमा एनपिए हेर्नुहोस्, अनि चाहिँ इम्पेयरमेन्ट चार्ज हेर्नुहोस्, त्यसको मुभमेन्ट हेर्नुहोस्, थोरै अड्कल हुन्छ। त्योभन्दा धेरै अड्कल हुनलाई चाहिँ ब्यासल डिस्क्लोजरमा पास क्याटेगोरी कति छ, वाच लिस्ट कति छ होइन, अनि नन पर्फर्मिङको तिनैवटा सब स्ट्यान्डर्ड, डाउटफुल र लस क्याटेगोरीमा कति कति फाइल छ, कति एमाउन्ट छ भन्ने मुभमेन्ट सहित राख्छ। एकचोटि त्यो हेऱ्यो भने क्लियर हुन्छ। त्यो चाहिँ हजुरको अझै 2-3 दिनपछि अपलोड गर्ला नै यिनीहरू, त्यो चाहिँ यो महिनाभित्र गरे हुन्छ।
सिसा सर यस्तो रहेछ, 71 करोड रुपियाँ चाहिँ
हजुरले एकचोटि हेर्नु न, म ड्राइभै गर्नु पऱ्यो कि, मलाई इम्पेयरमेन्टै हो जस्तो लाग्छ।
ल ठिक छ। इम्प्रुभमेन्टमा 71 करोड 70.78 भनेको 71 करोड भनौँ न, 71 करोड रुपियाँ
इम्पेयरमेन्ट कति थियो अघिल्लोमा चाहिँ?
इम्प्रुभमेन्ट
इम्पेयरमेन्ट कति थियो अघिल्लो क्वार्टर
अघिल्लो क्वार्टरमा
भनेको इयर इन्डमा के?
इयरमा पख्नु है एकैछिन है, म यहाँ खोल्दैछु, यो खोले पनि फेरि हराइहाल्छ कि। अघिल्लोमा त 5 करोड 24 लाख मात्रै थियो, 5 करोड 24 लाख।
अनि 71 66 करोड त्यहीँ गयो त,
त्यही त यहीँ गयो।
66 करोड त्यहीँ गयो त,
70 89 लेखा, 70 89 यहाँ बनाएको छ होइन। 7 point NPL 7.88% छ। अब उसको डिभिडेन्ड क्यापासिटी चाहिँ अघिल्लो आर्थिक वर्षमा 8.80 थियो भने अहिले -4 पोइन्ट समथिङ छ होइन। त्यहीँ गयो, जान त त्यहीँ गयो। तर अब यो डिटेलमा यो चाहिँ अब कसरी गयो?
प्रष्ट 66 करोड त्यहीँ गयो। अनि नउठेको ब्याजको एउटा उसमा हजुरले पछाडि हेरेर थाहा पाइहाल्नुभयो, इन्ट्रेस्ट सस्पेन्स कति गरेर राखेको छ एनएफआरएस अनुसार 3 मन्थ्स एन्ड अबभको।
हजुर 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 हजुर
धन्न योपालि 3 मन्थ्स गरिदियो, अघिल्लोचोटि 90 डेज थियो, पोलिसी चेन्ज गरेर 3 मन्थ्स गरिदियो।
हजुर हजुर
अनि अब त्योभन्दा थप चाहिँ एनपी
525, 525 सर, 525, 50 अनि 100 थियो नि पहिला।
अनि हजुर, अनि त्यो त त्यही छ। यता ब्याज नउठेको ब्याज चाहिँ अस्ति इसिएल आइसकेपछि अनि एनएफआरएस 9 र इसिएल आइसकेपछि हजुरको सुरुमा 90 दिन भनेर आयो नि त, त्यसले यता लोनको एनएफआरएस अनुसारको हो, एनएफआरएसको स्टेजिङ अनुसार लोन फरक पर्ने, यता चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ पास गएको लोन चाहिँ उता स्टेज 3मा भनेको नन पर्फर्मिङमा पर्ने भएको थियो नि त।
हजुर हजुर ए 90 आएको थियो आएको थियो आएको थियो। हजुर हजुर
त्यसलाई अस्ति मिलाएर चाहिँ अघिल्लोचोटि सर्कुलर आएर त्यो 90 दिनलाई चाहिँ 3 महिना गरिदियो।
ए हो हो
अघिल्लोचोटि हामीले ब्यालेन्स सिट पब्लिस गर्दा हामी मात्रै यस्तो ब्याङ्क थियौँ, दुईवटा ब्याङ्क मात्रै यस्तो थिए जसले चाहिँ 90 दिनभन्दा माथिकोलाई आम्दानी गणना गरेको थिएन, अरू सबैले चाहिँ कल लिनै सकेनन्।
हजुर हजुर ए हजुर
30, 40, 50, 60, 70 करोडको कुरो भयो, उनीहरूले नियम नमानेर देखाइदिए। अनि यसमा चाहिँ कुरा पनि भएको थियो, दुईतिर मिसम्याच भयो भनेर।
ए हजुर
अनि राष्ट्र ब्याङ्कले अघिल्लोचोटि चाहिँ हजुरको यता कुलिङ अफ पिरियड पनि 3 महिना राखिदियो, यता इसिएल स्टेजिङको, अनि इन्ट्रेस्ट रिकग्नेसन गाइडलाइन जुन थियो ब्याज आम्दानी चाहिँ गणना गर्न पाउने गाइडलाइन निर्देशिका, त्यहाँ पनि हजुरको 90 दिनलाई चाहिँ 3 महिना गराइदियो।
हजुर ए हजुर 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 हजुर
त्यसैले अब 94 दिनको महिना भए पनि, 94 दिनको महिना भए पनि 94 दिन पुग्यो नि त्यसलाई आम्दानी गर्न पाइयो।
ए हजुर यो
89 दिनको चाहिँ त्रैमास भयो भने फेरि 90 दिनलाई आम्दानी गर्न पाइएन, महिनै हेर्नु पर्यो। अब एउटा इन्ट्रेस्ट सस्पेन्स हजुरको त्यो पछाडि डिपिएसको क्यालकुलेसनमा माथि इन्ट्रेस्ट सस्पेन्स कति राखेको छ, नउठेको ब्याज त्यो हेर्नु पर्यो।
हजुर हजुर
एउटा इन्ट्रेस्ट कति उठेन भने त्यहाँबाट थाहा हुनु पर्यो अघिल्लोसँग कम्पेयर गरेर। अनि लोनको मुभमेन्टलाई चाहिँ बेसल डिस्क्लोजरमा पाँचैवटा क्याटेगोरी, दुईवटा क्याटेगोरीको पाँचवटा सब क्याटेगोरीमा कति कति लोन डिभाइड छ त्यहाँ हेरेपछि मात्रै थाहा हुने भयो यहाँभन्दा डिटेल चाहिँ।
हजुर।
तर सिम्पल प्रोभिजनले नै हो भने त्यहीँ बुझियो, नउठेको ब्याज इम्पेयरमेन्टमा आइसक्यो, 66 करोड त त्यहीँ आयो नि फरक।
अब यस्तो छ सिसा सर, त्यो हजुरले भन्नुभयो नि डिस्ट्रिब्युटर प्रफिटमा त्यो interest receivable minus previous accrued interest रिसिप्टमा चाहिँ माइनस 10 करोड रुपियाँ, एक ठाउँ चाहिँ 2 करोड रुपियाँ गरेर 4 करोड छ। यो जोड्दाखेरि 3 करोड रुपियाँ अहिले लस छ। इम्प्रुभमेन्ट चार्जमै आइसक्यो सबै चिज त्यहीँ आयो।
त इम्पेयरमेन्टमा आइसक्यो नि, 66 करोड त त्यहाँ आयो। त्यो 66 करोड चाहिँ प्रोभिजनिङबाट कति हो र इन्ट्रेस्ट सस्पेन्स प्रोभिजनिङबाटै मुभमेन्ट देखिन्छ। इन्ट्रेस्ट सस्पेन्सको त माथि इन्ट्रेस्ट नै रिकगनाइज गरे हुँदैन त यहाँ पछाडि आउँछ। हजुरको भोलि त्यो ब्याज उठिसकेपछि चाहिँ सिधै इन्ट्रेस्ट इन्कममा आउँछ।
यसको त्यही भयो। अब यसले अब मतलब यो यसले जस्तो अघिल्लो आर्थिक वर्षमा 8.80%, 8.8 यसले डिभिडेन्ड क्यापासिटी थियो भने अहिले चाहिँ माइनस 4.79 छ होइन। भनेपछि अब डिभिडेन्डको आशा चाहिँ यो आर्थिक वर्षमा नगर्दा भयो।
होइन, तपाईँको ब्याङ्कको ब्यालेन्स सिट चेन्ज हुन त के बेर लाग्छ र? अहिले त त्यस्तो स्टेटमेन्ट दिन मिल्दैन। म त यो वर्षको अहिले फर्स्ट क्वार्टर यसको नराम्रो आयो, सेकेन्ड क्वार्टर अलिअलि इम्प्रुभ हुन्छ।
अनि फेरि यस्तो हुन्छ नि त सिसा सर, होइन यस्तो हुन्छ नि त,
हजुर
यस्तो हुन्छ नि त फेरि पुस मसान्तभित्रमा त कम्पनी एक्ट कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर विवरण, वित्तीय विवरण त कम्पनी रजिस्ट्रार कार्यालयमा पनि बुझाउनु पर्यो नि त।
के फरक पर्छ त? कम्पनी रजिस्टरको कार्यालयमा त फर्म अद्यावधिक गर्ने मात्रै त हो नि, त्यहाँभन्दा अरू त कामै छैन नि। कम्पनी अद्यावधिक गर्ने त हो।
त्यही त एजिएम त सम्पन्न गर्नु पर्यो नि त त्योभन्दा अगाडि। अनि एजिएम
ठिक छ, एजिएम त सम्पन्न गर्छ कि, सुन न, एजिएम त सम्पन्न गर्छ कि,
सम्पन्न गर्नु पर्यो, त्योभन्दा अगाडि बुक क्लोज निकाल्नु पर्यो होइन, त्योभन्दा अगाडि बुक क्लोज निकाल्नु पर्यो, बुक क्लोजको 21 दिनको बुक क्लोजको सूचना निकाल्नु पर्यो, अनि एजिएम गर्नु पर्यो, अनि एजिएमले पास गरेको ब्यालेन्स सिट चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा पेस गर्नु पर्यो, अथवा नगरे पनि भयो, अब चैततिर गएर गरे पनि भयो हुन्छ चाहिँ होइन।
म भन्छु ठिक छ, पर्यो
तर पनि यो आर्थिक वर्षमा त डिभिडेन्डको आशा नगर्ने भयो नि त यो कम्पनीबाट त।
किन होइन, किन नगर्ने? हजुरको इयर एन्डमा कति देखाएको थियो डिपिएस?
इयर एन्डमा 8.80,
8.80 देखाएको थियो होइन? डिपिएस त अघिल्लो आर्थिक वर्ष अनुसार पाउने हो।
अहिले 4.79, अहिले चाहिँ
अब त्यो चाहिँ के थियो? त्यो चाहिँ प्रोभिजनल थियो होइन, बुझ्नुभयो नि? त्यो चाहिँ प्रोभिजनल थियो।
प्रोभिजनल थियो,
त्यो प्रोभिजनलमा राष्ट्र ब्याङ्कले एडिसनल प्रोभिजन गर भन्ला, ल 10 करोड भन्ला, 15 करोड भन्ला, 20 करोड भन्ला, हो।
प्रोभिजनल भन्ला आठको ठाउँमा 7 आउला, 5 आउला, 7 आउला, 6 आउला।
त्यो गरे पनि 5को त त्यसको त्यहाँ पनि 5को त ठाउँ रह्यो त। अहिलेको लागि त मतलबै हुन्न नि बाँड्नलाई।
तर पनि फेरि एजिएम सम्पन्न गरेर कम्पनी रजिस्ट्रार कार्यालयमा त बुझाउनु परेन डकुमेन्ट।
के समस्या भयो त? डिभिडेन्ड डिक्लेयर गरेर एजिएम गर्नु त समस्यै हुन्न नि। यो त डिभिडेन्ड डिक्लेयर 0 गरे पनि 2 गरे पनि
अनि 21 दिन अगाडिको बुक क्लोजको समय पनि त निकाल्नु पर्यो कि रे।
होइन। ए बाबा, त्यो त दाइ ऊ नगरे पनि त निकाल्नु पर्यो नि, डिभिडेन्डै नदिए पनि त निकाल्नु पर्यो नि।
त्यही त भनेको, त्यस कारणले गर्दाखेरि डिभिडेन्ड दिन पाउँदैन कि यो कम्पनीले भन्न खोजेको क्या मैले।
पाउँछ, किन नपाउने? उसले डिभिडेन्ड दिने त असार मसान्तको केसमा हो कि असार मसान्तको ब्यालेन्स सिट राष्ट्र ब्याङ्कले फाइनल गर्दा कि धेरै नै प्रोभिजन हाल्नु पर्यो, त्यो जुन 8%को पैसा नआउने गरी प्रोभिजन हाल्नु पर्यो होइन। नै भने त उसले डिभिडेन्ड त डिस्ट्रिब्युट गर्न पाइहाल्छ नि। उसलाई क्यापिटल कम हुन्छ जस्तो लाग्यो भने तपाईँले क्यास नदिनु है भन्ला होइन, क्यासमा फोकस नगर्नु है भन्ला। तर गभर्नरको फोकस फेरि क्यासमा छ, त्यही भएर 4-5% चाहिँ उसले दिनलाई समस्या हुँदैन।
अनि एनपिएल
उसले दिन्छ दिन्न बोर्डमा बोर्ड। अब तपाईँको हामीलाई के सुन्नु न, तपाईँको हामीलाई के मतलब हुन्छ र?
होइन, एनपिएल पनि त 7.78 छ नि त, अनि क्यास त कहाँबाट दिन मिल्छ र?
फर इक्जाम्पल
5% भन्दा बढी भएको एनपिएल भएको कम्पनीले त क्यास त कहाँबाट दिन मिल्छ र?
अहिले नियम छैन, अहिले नियम छैन, त्यो पहिला थियो अहिले छैन है। अनि अर्को कुरो भनेको तपाईँको 7-8 एनपिएल त असार मसान्तको होइन नि त, तपाईँले असार मसान्तकोमा बसेर अघिल्लो आर्थिक वर्षकोमा बसेर डिभिडेन्ड दिने हो नि त।
अघिल्लो आर्थिक वर्षमा 3.69, 3.69 छ, 3.69।
अरू जस्तो अनि दिन मिलिहाल्यो त। अनलेस अदरवाइज राष्ट्र ब्याङ्कको जुन अब्जर्भेसन गएको छ, राष्ट्र ब्याङ्कको जुन कमिटी त्यहाँ अडिटलाई गएको छ होइन, यदि गएको छ भने जान्छ नै, ढिलो चाँडो जान्छ होइन। हामी कहाँ नि साउनमै आएर एक महिना बसेर गएको हो होइन।
तर होइन, हजुरको र मेरो बुझाइ अलिकति गलत भयो होइन।
त्यो
तर डिभिडेन्ड डिक्लेयर गर्ने बेलामा उसको एनपिएल कति छ, उसको डिस्ट्रिब्युटेबल प्रफिट कति छ भन्ने कुराले इफेक्ट गर्छ होला नि त।
मतलब हुँदैन भाइ, किन म्याटर गर्छ र? उसले त दिन लागेको अघिल्लो आर्थिक वर्षकोबाट हो त, यो वर्षको त पुरै। त्यसरी त कृषि विकास ब्याङ्कले लगभग कहिले पनि बाँड्न नपाउनु पर्छ। एकचोटि हिस्ट्री हेर्नु त, फर्स्ट क्वार्टरको फर्स्ट र सेकेन्ड क्वार्टर त झन् बर्बाद खतम आउँदै जान्छ, तर उसले सधैँ डिस्ट्रिब्युट गर्छ त। उसले डिस्ट्रिब्युट गर्ने त अघिल्लो आर्थिक वर्षकोबाट हो। अब के मात्रै फरक हो भने पहिला उसले पब्लिस गरेर हामीले हेरेको चाहिँ प्रोभिजनल ब्यालेन्स सिट हो, उसले बनाएर यो हो मेरो भनेर दिएको। अब त्यसमा रेगुलेटरले के गर्न सक्छ, न्यु खोज्न सक्छ होइन, तैँले यसलाई नि प्रोभिजन हाल, यसलाई नि प्रोभिजन हाल, जस्तो अहिले चाहिँ 1 अर्ब जति प्रोभिजन हाल्न लगायो भन्ने हल्ला सुनेको होइन।
हजुर। अँ, हजुर
ल हजुरलाई मनपर्ने हजुरले कलेक्ट गरेर ब्याङ्कमा लक्ष्मी सनराइजमा थाहा छैन 1 अर्ब हो कि 50 करोड हो कि 1.5 अर्ब हो, सुनेको थियो होइन।
हजुर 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 हजुर
अब त्यो प्रोभिजन गर्न लाग्यो भने पनि त्यो सबै घटाउने होइन नि फेरि। त्यो प्रोभिजन गर्न लाग्यो भने पनि अहिलेको प्रोभिजन कति छ, 1 छ कि 5 छ कि 25 छ, त्यसमा थप गर्ने हो होइन। त्यसको पर्सेन्टेज निकालेर उसले चाहिँ होइन यसलाई वाचिस राख भन्यो भने त 4% मात्रै थप भयो, होइन यसलाई सब स्ट्यान्डर्डै राख भन्यो भने 20% थप भयो। त्यो 20%ले कति पैसा आउँछ त्यो प्रोभिजनबाट घटाएर बाँकी रहेको 4 3 5 त आयो, 3 4 5 त आइहाल्छ नि, वर्स्टमा 3 बेस्टमा 5।
भयो।
अब आएपछि उसले दिन पाउँछ। अब क्वेसन के हुन्छ भन्दाखेरि त्यो अफिस भन्ने सिरियलमा उसमा भी दो बातें हैं भन्थ्यो नि। अब उसको 5 आयो फर इक्जाम्पल, 3 घट्यो, राष्ट्र ब्याङ्कले अलिकति प्रोभिजन गर्न लगायो, 3 घट्यो, 5 बाँकी रह्यो लुम्बिनी विकास ब्याङ्कको है भने अब त्यहाँका प्रमोटरलाई कतिको नगद चाहिएको छ, पैसा चाहिएको छैन, ब्यालेन्स सिट देखाएर अलिकति चाहिँ पब्लिकमा पनि होल्ड गरेर सेयर पछि उ गर्नु छ, अथवा होइन सम्पत्ति पछि राखोस् क्यापिटल पनि चाहिएको छ नबाँडौँ, उनीहरूको मुड के हुन्छ?
हजुर हजुर हजुर। उम्,
1000 किता 2000 50,000 किता बोक्नेले त केही कन्ट्रोल गर्दैनन्। एउटा कमर्सियल ब्याङ्कमा 1 करोड किता हुने मान्छे छन्। अब जस्तो लक्ष्मी सनराइजको तपाईँले भन्नुहुन्छ नि क्यास आउँछ कि बोनस आउँछ भन्नेमा, राजेन्द्र खेतानलाई क्यास चाहिए क्यास आउँछ, बोनस चाहिए बोनस आउँछ।
उम्, बोनस आउँछ। एकदम एकदम।
1 करोड किता हुनेले मान्छेलाई त 5 रुपियाँ आयो भने 5 करोड रुपियाँ आयो नि
हो नि।
होइन। क्यापिटल नपुगेको केसमा प्रमोटरहरूले नमान्लान् होइन, त्यही भएर बोनस भयो भने इस्यु गर्लान्।
बोनस आउँछ। उम्, उम्,
नभए अरू केसमा त क्यास आएको राम्रो हो नि त उहाँहरूलाई त।
हजुर
हामी जस्तो 50, 100, 200, 2000, 5000, 10,000, 20,000 किता हुनलाई पो यता भाउ पनि बढ्छ, क्यास आयो कता जान्छ जान्छ भन्ने हुन्छ कतिलाई होइन।
हजुर हजुर
त्यही भएर मैले चाहिँ अहिलेको ब्यालेन्स सिटले चाहिँ असार र मसान्तको ब्यालेन्स सिटमा चाहिँ दिन पाउँदैन भन्ने कुरा चाहिँ होइन, त्यो सत्य होइन, त्यो एकदमै कम सत्य हो। तर यस्तो केसमा स्थलगत निरीक्षण जाँदा अस्ति कर्णाली विकास ब्याङ्कमा भए जस्तो चिज, गोर्खा फाइनेन्समा भए जस्तो चिज, सप्तगण्डकी यहाँ भएको जस्तो चिज भेटायो भने चाहिँ उसले रोक्छ।
हजुर हजुर हजुर। पोखरा पोखरा फाइनेन्समा भएको जस्तो।
त्यो चिज भेट्यो भने चाहिँ उसले रोक्छ। हेर्नुहोस् है, त्यति हो। ब्याङ्कको फाइनेन्सियल स्ट्यान्डिङमा फरक पर्ने या क्यापिटल झ्याम्मै गएर चाहिँ जनताको पैसाले चाहिँ ब्याङ्क चल्न पर्ने अवस्था आउने जस्तो देख्यो भने चाहिँ रोक्छ है, फेरि यो ऋणको भनेर दिँदैन है।
ल सिसा सरसँग मैले पनि छलफल गरेँ। ल हजुरहरूले के बुझ्नुभयो ल भन्नु होला है।
आँडेको तर बुझिएन भने क्लियरली चाहिँ त्यो हो। अब कसैसँग छ छैन त्यो अनुसार आफ्नो चाहिँ हो।
ल ल ल, भिजन सर के छ यसमा टिप्पणी हजुरको? भिजन सर सुन्नुभयो क्या?
अहिले भन्नु पनि।
कमल सर, म सुनिरहेको छु, एकदम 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 राम्रो।
मलाई हजुरले नै होइन यसको म ड्राइभ गर्दैछु, म हेर्न मिलेन भनेको
होइन, हाम्रो अर्को सरले सोध्नु भएको थियो।
जे ए उहाँलाई नि क्लियर त भयो होला नि। यता पिडी दाईले चाहिँ पढिदिनु भयो, त्यसमा हामीले त्यो जुन इस्यु हो त्यो इस्युमा डिस्कस गरेपछि क्लियरिटी त भयो होला नि।
एकदम राम्रो, एकदम राम्रो।
ल थप विषय केही छ भने कुरा गरौँ के अरे, होइन भने सुत्नुतिर लागौँ। 9:35 गएछ। केही छ भने कुरा गरौँ है।
यो ज्योति विकास ब्याङ्कको रिपोर्ट आयो कि आएन? ज्योति विकास ब्याङ्कको
होइन, लुम्बिनी विकास बैङ्कै हो कुरा भएको।
होइन, लुम्बिनी विकास ब्याङ्क त भयो कि ज्योतिको आयो कि आएन?
ए सधैँ
ज्योति विकास ब्याङ्कको जेबिबिएल
ज्योतिले नदिएको त वर्षौँ वर्ष भइसक्यो होला दाइ प्रमोद दाइ।
3 वर्ष भयो, 3 वर्ष भएछ। पीडित मान्छे म, ज्योति विकास बैङ्कको पीडित।
के हो र? ज्योति विकास ब्याङ्क ठिक छ।
पीडित दाइ, त्यसो भए एनएमबी पनि राख्नु भएको छैन त, झन् डबल पीडित भइन्छ।
ए हाम्रो
एनएमबी राखेको छैन, ज्योति विकास बैङ्कको प्रमोटर सेयर राखेको पीडित मान्छे म।
एनएमबीको पनि त यो तपाईँको 2 वर्ष भयो नदिएको, तेस्रो वर्ष हुन्छ। योपालि दिन्छ होला, 5-7 दिन्छ होला। योपालि पनि दिएन भने त ह्याट्रिक हुन्छ।
5-7 दिन्छ होला।
योपालि 7 जति दिन्छ कि भन्ने शङ्का लाग्छ मलाई।
त्यसको डिभिडेन्ड क्यापासिटी 5 देखे हो मैले पनि।
सक्यो होइन डिभिडेन्ड क्यापासिटी?
थर्ड क्वार्टरमा त राम्रो थियो, फोर्थ क्वार्टरमा अलिकति बिग्रियो कि के भयो थाहा भएन। थर्ड क्वार्टरसम्म त राम्रो थियो,
पैसा उठे, सिम्पल पैसा उठेन।
पैसा उठ्यो। थर्ड क्वार्टरसम्म त एकदमै राम्रो थियो, फोर्थ क्वार्टरमा के भयो अब थाहा भएन। डिटेल पनि हेर्न आएको छैन, डिटेल ब्यालेन्स सिट पनि अब एजिएम नभइकन यिनीहरूको डिटेल ब्यालेन्स सिट पनि आउँदैन हेर्नु होइन।
अहिले के भयो भने कतिले रिस्ट्रक्चरिङ पाउँछु या पेनल ब्याज तिर्नु पर्दैन, त्यही ब्याजबाट पैसाले पनि कमाउँछु भनेर अलिकतिले तिरेनन् जेएनजी देखाएर।
हजुर हजुर,
अनि ठ्याक्क पछि 15 दिन उठाउनलाई दिएको टाइममा पनि धेरै टिआरै भयो, पुरै टिआर चाडबाडको मोडमा भयो, सोचे जस्तो गरी पैसा उठेन के, धेरैको कोहीको उठ्यो धेरैको चाहिँ उठेन के,
त्यही भयो। ए हजुर हजुर,
त्यही भएर हो। अनि त्यही भएर चाहिँ हो अब सेकेन्डमा अलिअलि इम्प्रुभमेन्ट देखिन्छ, थर्डमा अझै इम्प्रुभमेन्ट देखिन्छ।
हाम्रो सिसा
अनि इयर इन्डमा चाहिँ हामीलाई मेन चाहिने इयर इन्डको, इयर इन्डमा चाहिँ राम्रै इम्प्रुभमेन्ट देखिन्छ भन्ने छ मलाई।
सर, अरू एउटा नर्मल क्वेसन है सर।
मलाई पनि त्यही विश्वास लागिरहेछ।
अब यो ब्याङ्कहरूको जति रिपोर्टहरू यो छ नि, यसले साइड इफेक्ट अरू सेक्टरलाई पनि केही गर्छ कि?
होइन, साइड इफेक्ट अरू सेक्टरलाई भन्दा त तपाईँको ब्याङ्कले यो रिपोर्ट निकालेर कसैलाई सर्भिस नदिएको छैन है। यसको एउटा स्टेक होल्डर भनेको सेयर होल्डर हो। रिपोर्ट राम्रो आएन भने यदि इयर इन्डको रिपोर्ट है, अरू होइन, इयर इन्डको रिपोर्ट राम्रो आएन भने त्यो स्टेक होल्डरहरूले चाहिँ डिभिडेन्ड खान पाउँदैनन्, त्यहाँनिर साइड इफेक्ट हुन्छ। अर्को भनेको त्यही स्टेक होल्डरमा ट्रेडरहरू जसलाई चाहिँ स्विङहरू चाहिएको हुन्छ, यस्तो रिपोर्टले चाहिँ वान वे मार्केटमा अनि लिएर बसेकालाई चाहिँ कहिलेकाहीँ ऊ हुनसक्छ, त्यही भएर त्यो मतलब भएन। तर तेस्रो कुरा र ध्रुव सत्य के हो भने ब्याङ्कको एभ्रिडे बिजनेस हुन्छ, अरबमा बिजनेस हुन्छ है। खोलामा पानी सुक्यो कमिला हिँड्छन् नि, त्यस्तो हुँदैन। तर साथीहरूले के भन्छन् फेरि उडाउने बेला त त्यस्तैलाई उडाउँछन्, राम्रो खोलो फेरि आज एउटाले 21% दिएछ होइन, त्यस्ता खोला हेर्दैनन्, त्यो छुट्टै कुरो हो। तर के हो भने नि तपाईँको बिजनेस चाहिँ घटेको हुँदैन कि हुन्छ, त्यो बिजनेसको पैसा नउठेर ब्याङ्कले प्रोभिजन गरेर आफ्नो सम्पत्तिबाट छुट्याएर राख्नु परेको हुन्छ। त्यो पैसा उठ्छ नै ढिलो चाँडो, त्यो पैसा उठेको दिन चाहिँ के हुन्छ, यतापट्टि तपाईँको इन्कम झ्याम्म देखेर आउँछ। अब अर्को भनेको तपाईँको बरोवरलाई त लोन दिएकै छन्, राम्रो लोन खोजेकै छन्। अब एउटा ब्याङ्कलाई कस्ट धेरै पर्छ अनि ब्याङ्कको प्रोफिटेबिलिटी कम देखिन्छ। राज्यलाई चाहिँ यदि माथि नै इम्पेयरमेन्टमै घट्ने गरी आयो भने ट्याक्स कट्छ। अनि अर्को घाटा चाहिँ अहिलेको उसमा लोनको डिमान्ड पनि नहुँदा डिपोजिटरलाई हजुरको कति मान्छे त बेचेर सम्पत्ति बेचेर छोराछोरीले हेरेनन्, यो गर्नु ऊ गर्नन् भनेर पनि ब्याङ्कमा मुद्दती राखेर ब्याज खर्च चलाएर ब्याज खाएर आरामले सजिलै जीविकोपार्जन गरेका मान्छेहरूलाई पनि अलिक गाह्रो भएको छ है। किनकि अहिले त ब्याज एकदम लामो समयसम्म कम रहँदा त उहाँहरूलाई आउँदैन नि त राम्रो रकम ब्याजबाट, पहिला आउनेको त एक त्यहीँ आउन लागिसक्यो होइन। त्यो कुराहरू त्यता त्यता त्यस्तो खालको असर चाहिँ हुन्छ।
एउटा इन्ट्रेस्ट रेट पनि अलिकति अझै अझै घट्ने चान्सेस हुन्छ होला हो सर?
अब इन्ट्रेस्ट त यस्तो छ नि त, अहिले पनि हेर्नु न सिडी रेसियो मजाले लोन गर्न मिल्ने ठाउँहरू छ, तर लोन गर्न सकिरहेको छैनन्, क्वालिटी लोन आइरहेको छैन। अब असर के हुन्छ भने 1 करोडको लोन दियो त 1 लाखको किस्ता छ महिनाको, तपाईँले 3 किस्ता तिर्दिनु भएन भने चाहिँ तपाईँको त नतिरेको 3 किस्तालाई होइन कि प्रोभिजन गर्नुपर्ने, 25 लाख प्रोभिजन गर्नु पऱ्यो कि। 12 महिनाको 12 लाख तिर्दिनु भएन, अब 12 लाख प्रोभिजन गरेर हुन्न कि, 1 करोड लोन दिएको 1 करोड लोनै खर्च काट्नुपर्छ कि, 100% प्रोभिजन गर्नुपर्छ।
मान्छेहरूले त्यो बुझ्दैनन्। अनि त्यसले फेरि त्यो प्रोभिजन मात्रै खाँदैन, त्यसले क्यापिटल खान्छ। एउटा होम लोन थियो 1 करोडको थियो होइन, 60% क्यापिटल भनेको तपाईँको चाहिँ 6,60,000 मात्रै क्यापिटल ब्याङ्कको खाइरहेको थियो भने अब तपाईँको यदि त्यो सब स्ट्यान्डर्ड मात्रै गयो भने अब त्यसले चाहिँ 2.5 करोड होम लोन गर्ने बराबर चाहिँ क्यापिटल खान्छ। भन्नुको अर्थ पहिला 11को 60% 6 लाख खाएको थियो भने अब 11को चाहिँ 150% भनेको 11 लाख प्लस 6,50,000, 11 र 5.5 भनेको 16.5 लाख खान्छ। भनेको ब्याङ्कलाई क्यापिटलमा त्यत्रो हिट हुन्छ कि जुन तपाईँले यो CET1 भनेर अहिले कसले पढ्नु भएको थियो, क्यापिटल के अरे एडुकेसी जम्मा 9 पोइन्ट मात्रै रहेछ है, 0.5 मात्रै रहेछ है, गर्न मिल्ने टियर 1 क्यापिटलमा भन्दै हुनुहुन्थ्यो। हो, त्यो क्यापिटल त्यसरी ह्रास हुन्छ। अनि ब्याङ्कको चाहिँ यता प्रोफिट घट्छ, स्टाफको स्यालेरी घट्छ, त्यसको अर्थ बोनस आउँदैन। ब्याङ्कमा चाहिँ अलि बोनस आयो भने मात्रै स्यालेरी चाहिँ त्यो मेन्टेन हुन्छ पुरानो होइन। अनि गएर चाहिँ अब हजुरको मार्केटमा चाम नभएपछि पैसाको डिमान्ड हुँदैन, नभएपछि ब्याज दर तल रहन्छ। त्यसले मुद्दतीमा राखेर जीविकोपार्जन चलाउने, आफ्नो चाहिँ खर्चहरू उठाउने, बुढाबुढीहरूलाई चाहिँ टाइकुनहरूको त मतलब भएन, बुढाबुढीहरूको चाहिँ माया लाग्छ नि त।
सही।
उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको आम्दानी घट्छ, उहाँहरू हुनुपर्छ। अनि त्यसले चाहिँ अब स्टेक होल्डरलाई पनि डिभिडेन्ड नआउँदा त्यहाँ पनि अब थोरै फरक त पर्छ, त्यही नै हो। तर एज अ बरोवर लोन लिन जाने मान्छेलाई चाहिँ खासै फरक पर्दैन।
हस्, thank you, thank you sir.
सबैलाई हस्।
Thank you, thank you so much. ल, नेक्स्ट टाइम फेरि कुरा गरौँ सर। सर, अब तपाईँ कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू। अब
प्रमोद सरको सुरु गर्नु पर्यो अब।
जेबिएल कुरा गर्नु, जेबिएल
त्यही त, प्रमोद सर कता जानुभयो खै?
कोमल सर पनि डुब्नु भएको रहेछ। डुब्ने धेरैजना छौँ, धेरैजना छौँ,
के हो?
डुब्ने धेरैजना छौँ, आत्तिनु हुँदैन, त्यही हो।
प्रमोद सर,
हजुर हजुर क्लाउड सर, म सुन्दैछु।
सबैभन्दा क्लेभर प्रकाश सर मात्रै हो।
अरू थप केही कुरा छन् भने सरबाट सुरु गर्नु पर्यो अब प्रमोद सरको उपदेशहरू।
मेरो त के कुरा हुने सर, अब यस्तो हुन्छ, अब मेन कुरा त अब सेयर बजार स्थायी हुने, सेयर बजारले चाहिँ अब एउटा किसिमको लय समात्ने भनेको त अब मेन प्रमुख रूपमा एक नम्बर भनेको राजनीतिक स्थायित्व हो। राजनीतिक स्थायित्व तपाईँको चाहिँ एउटा राजनीतिले सरकार एउटा स्थायित्व भएर अगाडि बढ्यो भने एक किसिमको भनौँ न तपाईँको त्यहाँ घटबड हुन्छ, बजार हो, तपाईँको प्लस माइनस हुन्छ, त्यो कुरा ठुलो कुरा भएन। तर के हुन्छ कसो हुन्छ भनेर अलिकति लगानीकर्ताहरू अलिकति ढुक्क नभएको, अलिकति चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न स्ट्रङ पोजिसन हुन्छ नि, जुन चाहिँ एउटा आफ्नो जुन अब लगानी गरिसकेपछि चाहिँ मेरो लगानीको सुरक्षा हुन्छ, मेरो चाहिँ समस्या हुँदैन भनेको जस्तो होइन, चाहिँ त्यो चाहिँ तपाईँको त्यो हुनु पर्यो, त्यो चाहिँ देखिँदैन। जस्तो अब हिजो अस्तिको 2-4 दिनको मार्केट पनि हामी त्यो लेभलमा गइसकेपछि मैले चाहिँ नजिकबाट हेरिरहेको छु, चाहिँ त्यसले चाहिँ के चाहिँ तत्त्वहरूले त्यहाँ काम गरेको छ उसलाई भन्ने कुरा मैले नजिकबाट हेरेको छु र त्यसलाई अध्ययन पनि गरेको छु क्लाउड छ। अनि अर्को कुरा तपाईँको निर्वाचन, अब मुख्य रूपमा त राजनीतिक कुरा नै आउँछ, किनभने राजनीतिक रूपमा स्थायित्व नभएसम्म सेयर बजारलाई अगाडि हुन्छ, बुम हुन्छ, बढ्छ भनेर यस्तो वाहियात कुराहरू म चाहिँ पत्याउँदिनँ क्लाउड सर, होइन, त्यो म पत्याउनेवाला छैन। र अब कसैले मलाई यो सेयर किन ऊ किन भन्ने किसिममा छैन, आफ्नो हिसाबले गर्ने हो। त्यो हुनाले अब मान्छेले धेरैले टेक्निकल यहाँ भन्छन्, त्यो पनि हेरिँदैन। टेक्निकल भनेको पोलिटिक्स हो अहिले मुख्य रूपमा हेर्दाखेरि। अनि अर्को कुरा के हो भने क्लाउड सर, मुख्य रूपमा हेर्दाखेरि अहिले निर्वाचनको विषयमा अलिकति गम्भीर समस्या चाहिँ खडा भएको छ। अहिले भित्रभित्र एउटा खालको खिचडीहरू पाक्दैछ कि भन्ने मलाई कतै डर लागिरहेको छ अहिले यतिखेर अहिले नेपाली राजनीतिमा। र अर्को कुरा के भएको छ भने निर्वाचन जस्तो फागुन 21 मा निर्वाचन भयो, त्यो निर्वाचन भएन भने त मुलुक त अर्को दुर्घटनामा जाने रहेछ, खतरा रहेछ, त्यो समय बढाउनै नसकिने रहेछ, बाध्यात्मक परिस्थिति रहेछ। हेर्नुहोस् है, यस्तो बाध्यात्मक खाल्डोमा हालिदिएको छ कि फागुन 21 मा कुनै हालतमा चुनाव हुनु पर्यो, त्यहाँ चुनाव भएन भने देश दुर्घटनामा गयो। हेर्नुहोस् त, अब यो कसले खेल खेल्यो यस्तो खेल? यो पो मलाई अलिकति गम्भीरता चाहिँ मलाई यो लिएर लागेको लाग्छ सर। अनि अर्को कुरा के लाग्यो भने चाहिँ अब निर्वाचन तपाईँको यदि भएरै तरिकाले निर्वाचन हुन्छ होइन, अब जस्तो हात हतियार लगाएका सबैको फिर्ता हुन्छ, प्रहरीको वर्दी लगाएर फिर्ता हुन्छ भने त्यहाँ निर्वाचनमा जानुपर्छ। सबभन्दा राम्रो निर्वाचन भयो भने हाम्रो सेयर बजारलाई, देशको अर्थतन्त्रलाई एउटा ट्र्याकमा चाहिँ जान्छ क्लाउड सर। यदि कदम कदाचित चाहिँ निर्वाचन हुन सकेन भने, यदि संसदमा अहिले 16 भन्दा बढी रिट परेको छ, मलाई यसो मेरो भित्री मनको कुरा भन्नुहुन्छ भने तपाईँले यो चुनाव हुँदाखेरि पनि अहिले चाहिँ जुन हात हतियार बाहिर हुनाले भोलि अलिकति समस्या सिर्जना हुन्छ होला, अहिले अलिकति स्थिति सामान्यकरणतर्फ गएको छैन, गृहमन्त्रीले पनि बोल्नु भएको छ अहिलेको सरकारको स्थिति सामान्यकरणतर्फ गएको छैन भन्ने कुरा। अलिकति यो संसद पुनर्स्थापना गरिदिएर जुन हाम्रो 65-63 जुन आन्दोलन भयो नि, त्यहाँ चाहिँ अब एउटा जुन माओवादी तर्फबाट जुन सांसदहरू लग्यो नि होइन त्यो बेलामा संसदमा भने जस्तो, अब अहिले जुन संसद छ, जुन चाहिँ फर्मेसन छ, त्यहाँ चाहिँ तपाईँको पुनर्स्थापना गरेर जेनजीका जुन वास्तविक जेनजी छन्, जुन वास्तविक जेनजी उनीहरूको माग छ, त्यो माग चाहिँ जुन संसदबाटै एकदम वैधता हिसाबले, एकदम कानुनी हिसाबले तपाईँको चाहिँ सबै सर्वदलीय दलीय र जेनजी सहित, हेर्नुहोस् है, दललाई बाइपास गर्नु भएन, दललाई बाइपास गर्नु भएपछि सिद्धियो फेरि त्यो दललाई बाइपास गरेर जान्छु, यो पार्टी सिद्धियो ऊ पार्टी सिद्धियो भन्यो भने त्यो गृहयुद्ध निम्तियो, त्यो फेरि त्यहाँ फेरि त्यो अरू पार्टीका मान्छे छैनन् यहाँ भनेर त्यो पेल्न खोज्यो, यता गर्न खोज्यो भने फेरि निस्किन्छ फेरि अर्को भित्र फेरि त्यो हुँदैन। त्यो भने शक्ति भनेको तपाईँको सबै दलहरूको ल मानव र पूर्व राजा ज्ञानेन्द्रको पनि ल राष्ट्रिय प्रजातन्त्र पार्टीको या कुनै शक्ति होइन सहित नागरिक समाज अनि तपाईँको विप्लव पार्टीको अनि दलहरू अनि तपाईँको जेनजी सहितको एउटा सरकार, सर्वपक्षीय सरकार गठन गरेर त्यसलाई चाहिँ निर्वाचन घोषणा गरिदियो भने सेयर बजारलाई पनि देशको अर्थतन्त्र र ट्र्याकमा आउँछ कि उनीहरूको माग पनि पुरा हुन्छ कि जेनजीको, त्यो हल एउटा चाहिँ जे भए पनि एउटा निकास त निकाल्न पर्यो नि हामीले। अब सधैँभरि अब यो आन्दोलन गर्ने मुलुकलाई अन्त यो अराजकतातर्फ लानुभन्दा त एक किसिमको ट्र्याकमा लानको लागि कि निर्वाचनमा सबै शक्तिहरू जानु पर्यो। अब त्यो फागुन 21 भनेको चुनाव त्यो चाहिँ होला जस्तो मैले मेरो भित्री मनदेखि चाहिँ लाग्दैन, भयो भने त धेरै राम्रो होइन, राम्रो। तर अब त्यतिखेर चाहिँ चुनाव हुने भनेको अहिले परिस्थिति यस्तो छ, त्यो यदि अदालतले त्यो पुनर्स्थापना गरिदियो भने जेनजी सहितको मागहरूलाई राखेर फेरि है फेरि उनीहरूको मागलाई पनि सम्बोधन गरेर त्यहाँ निर्वाचनमा जानुपर्ने हो। यहाँ गल्ती के भइदियो भने तपाईँको सरकार पनि ढल्यो, ठिक छ, यहाँ संसद विघटन भइदियो, सबभन्दा समस्या हेर्नुहोस्। त्यसले गर्दाखेरि समस्याको सम्बोधन हुन पाएन, किनकि जनताको सर्वोच्चताको थलो भनेको संसद हो। अहिले त जुन हाम्रो नेपालको संविधान छ अनुसार त जनताको जनप्रतिनिधिमूलक संस्था छ, त्यो संसद रहेको भए हामीले यस्तो कता हुन्छ के हुन्छ भनेर भन्न सकिन्थेन र निर्वाचनमै जान नयाँ ताजा ताजा जनादेशमा जान सकिन्थ्यो। गएको भए तपाईँको अब जेनजीलाई लगायत सबै शक्तिहरूलाई चाहिँ ठिक हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब तपाईँ यहाँ गर्नुहोस् है, यहाँ संसद पनि छैन, कस्तो खतरापूर्ण स्थिति छ भने म तपाईँहरूलाई यसले यो जुन यो कुरा मैले अहिले भन्दैछु, दलहरूलाई पनि चुप्लाक त झले होस् भनेर मुख टालिदिएको छ। हेर्नुहोस् है, यस्तो विचार गरेर यस्तो खतरनाक कुरा छ क्लाउड सर, दलहरूलाई पनि चुप्लाक त बाहिर निस्किस् भने यस्तो भनेर मुख बन्द गरिदिएको छ। अर्को शक्तिलाई पनि अब त जुन पूर्व चुप्लाएर बसेका छन्, ठिक छ आफ्नो ठाउँमा, अर्को शक्तिहरू चुप्लाएर बसेका छ। अब जेनजी भनेको जेनजीलाई 20 टुक्रामा बाँडिदिएको छ, कुन चाहिँ नेतृत्व हो कुन लिडर हो थाहा छैन। भनेपछि यहाँ कुन शक्तिले खेलाउन खोज्यो त नि तपाईँको? हेर्नुहोस् त, त्यो आइजिपीको अन्तर्वार्ता हेर्नुहोस् त, त्यो हाम्रो कुबेर जङ थापुङको अन्तर्वार्ता, प्रध्वंस गर्ने एउटा सार्वजनिक सम्पत्ति नष्ट गर्ने गोली नान्ने हो भने देश के हुन्छ, प्रहरीले खारेज गर्दै हुन्छ। भनेपछि यस्तो खतरनाक स्थिति चाहिँ यो जुन पैदा हुँदैछ देशमा, त्यसो भने यसलाई चाहिँ सही ट्र्याकमा चाहिँ लानुपर्छ। यो यदि गएन, यो यदि ट्र्याकमा।